सो हामी बिस्तारै स्टार्ट गर्दै जान्छौँ अनि अरू साथीहरू पनि जोइन गर्दै गर्नुहुन्छ अथवा कसैले रेकर्डिङ पनि हेर्नुहुन्छ होला है त। सबभन्दा फर्स्टमा चाहिँ माइक्रोबायोलोजी भन्ने बित्तिकै प्रायः चाहिँ हामी नयाँ टपिक हुन्छ नि त होइन, अनि प्लस टूमा पढेर आएको भन्दा अलिकति डिफ्रेन्ट टपिक भएको भएर अलिकति छुट्टै लाग्ने भएर हल्का केही डर जस्तो चाहिँ हुन्छ। तर माइक्रोबायोलोजी भनेको बिएससीको केसमा चाहिँ एकदम इजी सब्जेक्ट हो। कोर्स चाहिँ एकदम भास्ट बनाइदिएको छ, हरेक थरी राखिदिएको छ। यसमा हामीले ल्याबोरेटरी वर्कदेखि लिएर मेडिकल सबै पढ्नुपर्ने हुन्छ। बट एक्जाममा सोध्ने क्वेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि फिक्स टाइपको क्वेसनहरू हुन्छ। तपाईँहरूले पनि एक्जामको प्रिपरेसन गर्नको लागि हेर्नुभयो होला कोर्सहरू होइन, अनि पास्ट इयर क्वेसनहरू पनि हेर्नुभयो होला। प्रायः एउटै टाइपको क्वेसनहरू सोधिराखेको हुन्छ कि नयाँ टाइपको क्वेसन त एकदम रेयरली मात्रै सोधेको हुन्छ, प्रायः सिमिलर क्वेसन नै सोधेको हुन्छ। अब क्वेसन प्याटर्न चाहिँ कसरी सोध्छ भन्दाखेरि त्यसमा चाहिँ तिनवटा ग्रुप हुन्छ, एउटा ग्रुप ए भनेर हुन्छ, एउटा ग्रुप बी भनेर हुन्छ, अनि अर्को ग्रुप सी भनेर हुन्छ होइन। ग्रुप एमा चाहिँ लङ क्वेसन सोध्छ, ग्रुप बीमा सर्ट क्वेसन र ग्रुप सीमा चाहिँ भेरी सर्ट क्वेसन यसरी सोधेको हुन्छ। लङ क्वेसन भने हाम्रो 10 मार्क्सको हुन्छ होइन। त्यसमा एउटा इजी पार्ट चाहिँ के छ भन्दाखेरि त्यसमा 6वटा क्वेसन सोधेकोमा हामीले गर्नुपर्ने चाहिँ जम्मा 4वटा मात्र क्वेसन हो भनेपछि यहाँबाट हामीले दुईवटा क्वेसन के गर्न सक्ने रहेछौँ त, स्किप गर्न सक्ने रहेछौँ। त्यस्तै गरेर सर्ट क्वेसन पनि 5 मार्क्सको भयो जुन चाहिँ 10वटा सोध्छ। यसमा पनि हामीले दुईवटा स्किप गरेर चाहिँ कतिवटा गर्नुपर्ने भयो, 8वटा मात्र गर्नुपर्ने भयो। अनि भेरी सर्ट क्वेसन पनि 2.5 मार्क्सको हुन्छ। यो चाहिँ अलिक कस्तो नयाँ टाइपको नै छ कि अरू बेला त भेरी सर्ट क्वेसन भनेको कि त 2 मार्क्सको कि त 1 मार्क्सको हुन्थ्यो, यहाँ चाहिँ 2.5 मार्क्सको हुन्छ। यो पनि 10वटा सोध्छ, बट हामीले स्किप गरेर दुईवटा स्किप गरेर जम्मा गर्नुपर्ने भनेको चाहिँ 8वटा हुन्छ। र यसरी चाहिँ हाम्रो लङ क्वेसनबाट 40, सर्ट क्वेसनबाट 40 र भेरी सर्ट क्वेसनबाट 20 मार्क्स ग्र्याब गर्न सकिन्छ होइन। अब यसमा लङ क्वेसनको लागि छुट्टै च्याप्टर पढ्ने, सर्ट क्वेसनको लागि छुट्टै च्याप्टर पढ्ने भन्दा पनि कुनै एउटा टपिक पढिसकेपछि प्रायः जसो चाहिँ long question, short question, very short क्वेसनको लागि प्रिपेयर भइ हुने नै हुन्छ है। एकैछिन ल। अब यसरी क्वेसन सोधेको छ, हामीलाई त यस्तो प्याटर्नमा एन्सर लेख्ने त्यति बानी भएको हुँदैन। हाम्रो प्लस टूमा यस्तो यस्तो खालको प्याटर्नले त सोध्दैन, हाम्रो त 100 मार्क्सको हुने हो नि त, यो हाम्रो 100 मार्क्सको छ, फर्स्टमा 100 मार्क्सको एक्जाम थिएन। अब कसरी लेख्नु पर्यो त एक्जाममा भनेर सानो सर्ट टिप्सहरू चाहिँ लिन्छ है त सुरुमा। So how to write answers in exam भनेर भन्दाखेरि चाहिँ सबभन्दा फर्स्टमै प्रायः स्टुडेन्टको क्वेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि म्याम 10 मार्क्सको क्वेसनमा कति एन्सर लेख्ने, कति पेज एन्सर लेख्ने भन्ने क्वेसन हुन्छ होइन। नेभर गो फर लेन्थ, किनकि हरेक क्वेसनको प्याटर्न, हरेक क्वेसनले जे सोध्न खोजेको त्यो चाहिँ फरक हुन्छ होइन। त्यसले सोध्न खोजेको अनुसार चाहिँ लेन्थ पनि फरक हुने भयो कि कुनैको 2 पेज हुन सक्ला, कुनैको 3 पेज, कुनैको त्योभन्दा एक्सिड पनि हुन सक्ला, रियाक्सनहरू छ भने अब त्यही अनुसारको हुन्छ होइन। त्यो लेन्थमा चाहिँ नजानु होला। सकेसम्म चाहिँ कसरी लेख्नु होला भन्दाखेरि इन्ट्रोडक्सन, बडी र कन्क्लुजन गरेर। तपाईँहरूले साइन्टिफिक कम्युनिकेसनमा पनि टेक्निकल राइटिङ भनेर कतै पढ्नुभयो होला होइन, त्यसमा पनि एउटा फ्लोमा लेख्न सिकाउनु नि त। सो अलवेज क्वेसनले के सोधेको छ त्यसको इन्ट्रोडक्सन दिनु पर्यो होइन, यो यो कुरा यो यो कुरा भनेर मेन जुन जिस्ट हुन्छ त्यो चाहिँ इन्ट्रोडक्सनमा लेख्नु पर्यो। त्यसपछि बडीमा चाहिँ मेन एन्सर, क्वेसनले खोजेको मेन एन्सरलाई चाहिँ बडीमा इन्क्लुड गर्नु पर्यो र इन्क्लुड गरिसकेपछि यत्तिकै खाली छोडिदिने होइन कि लास्टमा 2 लाइन 2-3 लाइन भए पुग्छ, कन्क्लुड चाहिँ गरिदिनु पर्यो है, कन्क्लुजन चाहिँ चाहिन्छ। अनि एकदम इम्पोर्टेन्ट भनेको माइक्रोबायोलोजीमा प्रायः चाहिँ एक्जाम्पल नै हुन्छ क्या। माइक्रोबायोलोजीमा माइक्रो अर्ग्यानिजमको नाम सोधिदिन्छ अथवा कुनै केही सोधिदिन्छ, एक्जाम्पल र फिगर चाहिँ वेरेभर पोसिबल बनाउनु पर्यो, लेख्न चाहिँ पर्यो। अनि कसैलाई चाहिँ प्याराग्राफमा लेख्न सजिलो लाग्छ, कसैलाई चाहिँ पोइन्टमा लेख्न सजिलो लाग्छ होइन। तर मेरो रिकमेन्डेसन चाहिँ पोइन्ट वाइज लेख्दाखेरि अलिकति बेटर देखिन्छ, कपी पनि चेक गर्ने मान्छेको लागि पनि हेर्न पनि सजिलो खालको हुन्छ होइन। If point wise लेख्नलाई गाह्रै लाग्छ, मलाई प्याराग्राफ नै लेख्न मन लाग्छ भने पनि यसरी क्याटेगोराइज गरिदिने कि, जस्तै कुनै प्रोसेसकै बारेमा लेख्दैछौँ भने फर्स्टमा चाहिँ वान भनेर लेख्ने, त्यो प्रोसेसको लागि केही टपिक हुन्छ होला नि त। टपिक लेखिसकेर बल्ल के गर्न थाल्ने त? एन्सर लेख्न थाल्ने। अब कसैको उसमै सोध्यो अरे, कन्ट्रिब्युसन अफ सम साइन्टिस्ट भनेर सोध्यो भने उसले केमा कन्ट्रिब्युसन गरेको छ त मेन पोइन्ट। जस्तै यदि उसले फर्मेन्टेसनमा कन्ट्रिब्युसन गरेको छ भने पहिला फर्मेन्टेसन भनेर लेख्यो, होइन? अनि त्यसपछि फर्मेन्टेसनमा कसरी कन्ट्रिब्युसन गरेको छ भनेर चाहिँ त्यसलाई एक्सप्लेन गरेको जस्तो गरेर क्या। यसरी पोइन्ट वाइज लेख्दाखेरि चाहिँ एक्जामिनरको त त्यो धेरै टाइम त हुँदैन नि त, तपाईँको हरेक एन्सर हरेक वर्ड पढ्ने टाइम हुँदैन। यसरी पोइन्ट वाइज लेख्यो भने चाहिँ एन्सर क्लियर हुन्छ, पोइन्टमा ठ्याक्कै देखिन्छ। अनि भित्रको कन्टेन्टहरू खासै धेरै हेर्न त हेर्दैन, तर ठ्याक्क हाम्रो कपी चेक गर्ने बेला चाहिँ क्लियर हुन्छ। प्याराग्राफमा लेख्यो, यसै टाइपले लेख्यो भने चाहिँ एन्सर खोजिराख्न पनि एक्जामिनरलाई गाह्रो हुन्छ, होइन? अनि कुनै कुनै क्वेसनमा इफ तपाईँलाई डाउट लागेको छ, यो हो कि होइन, कन्फ्युजन छ भने त्यस्तो क्वेसनको एन्सर चाहिँ सकेसम्म अभोइड नै गर्नुहोस्। If you doubt, leave it out, होइन? त्यो नचाहिने एन्सर लेखिरहनु भन्दा चाहिँ बरु छोडिदिने है। अनि सकेसम्म आफ्नै वर्डमा एन्सर लेख्न खोज्नु होला, एकदम बेटर हुन्छ। आफ्नो वर्डमा एन्सर लेख्दाखेरि एकदम बेटर हुन्छ, किनकि आजकल चाहिँ धेरै जसो अब यो एआईले गर्दाखेरि पनि कसै कति न्युजहरू आइरहेको हुन्छ नि, मोबाइलबाट एआईले लेखेको भेट्यो भनेर। अनि चिट एकदमै टियुको एक्जाममा एकदमै चिटको पनि प्रब्लम हुन्छ, त्यो मिनिमाइजरहरू के के लगेर चिट गर्छन्। त्यस्तो सकेसम्म नगर्ने, सकेसम्म आफ्नै वर्डमा लेख्ने। इफ सकेन भने पनि कुनै टेक्स्ट बुकबाट पढेको छ भने टेक्स्ट बुकको वर्ड लेख्दा पनि भयो, तर त्यसलाई आफ्नै ल्याङ्ग्वेजमा मिलाएर लेख्दाखेरि अझ बेटर हुन्छ है। हल्का क्रिएटिभनेस चाहिँ देखिनु पर्यो कपीमा। त्यो भयो भने एक्जामिनर पनि इम्प्रेस हुन्छ। अलिकति तपाईँको कतै मार्क्स पुगिरहेको छैन भने त्यो मार्क्स थपिदिने केस पनि हुन चाहिँ सक्छ। जस एक्जामिनरको लागि चाहिँ हामीले गुड इम्प्रेसन चाहिँ पार्नु पर्यो। हाम्रो कपी हेरेर त्यो एक्जामिनरलाई थाहा होस्, यो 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 स्टुडेन्टलाई चाहिँ पढेको रहेछ, यसलाई चाहिँ कन्सेप्ट क्लियर रहेछ भन्ने कुरा चाहिँ थाहा हुन पर्यो है। अब यो सबै कुरा चाहिँ लेख्ने कुरामा ध्यान दिनु पर्यो, होइन? अब लेख्दाखेरि अर्को ध्यान दिनुपर्ने मेन कुरा भनेको चाहिँ टाइम। टाइम चाहिँ एकदमै उ गर्न गाह्रो नै हुन्छ, होइन? अब त्यसको लागि चाहिँ हामीलाई टाइम डिस्ट्रिब्युसन गर्नुपर्ने हुन्छ। हाम्रो टोटल 3 आवर्सको एक्जाम भएको कारणले गर्दाखेरि चाहिँ एक घन्टामा 60 मिनट्स, सो टोटल हामीसँग 180 मिनट्स हुन्छ। अनि हामीले 100 मार्क्स सल्भ गर्नुपर्छ। सो यसलाई यदि हिसाब गर्ने हो भने चाहिँ 1 मार्कको लागि हामीले 1.8 मिनट छुट्याउन सक्ने रहेछौँ। सो लङ क्वेसनको लागि चाहिँ हामीले अराउन्ड 18 मिनट्स दिन सक्छौँ, सर्ट क्वेसनको लागि 9 मिनट्स दिन सक्छौँ, भेरी सर्ट क्वेसनको लागि 3 टु 4 मिनट्स दिन सक्छौँ, होइन? लङ क्वेसनको लागि 20 मिनट्सभन्दा धेरै टाइम न वेस्ट गर्ने, त्यसमा चाहिँ सकेसम्म 20 मिनटमा चाहिँ त्यो लङ क्वेसन सकाउने ट्राई गर्ने। अनि सर्ट क्वेसनलाई 10 मिनट्सभन्दा धेरै टाइम नदिने, भेरी सर्ट क्वेसनलाई 3 to 4 minutes। Very short क्वेसनमा त्यस्तो धेरै लेख्नुपर्ने पनि हुँदैन, कहिलेकाहीँ जस्ट इनलिस्ट मात्र गर्नुपर्ने पनि हुन्छ, होइन? धेरै टाइम लाग्दैन यसलाई। मेन हामीले फोकस गर्नुपर्ने भनेको चाहिँ यो दुइटामा फोकस गर्नुपर्ने भयो। अब कसैलाई चाहिँ सुरुमा लङ क्वेसन गर्न सजिलो लाग्छ, कसैलाई भेरी सर्ट क्वेसन गर्न सजिलो लाग्छ, त्यो चाहिँ आफ्नो प्रिफरेन्स हेरेर, तर टाइम म्यानेजमेन्ट चाहिँ यसरी नै गर्नु पर्यो है। लङ क्वेसनलाई 18भन्दा धेरै नदिने, यसलाई 9भन्दा धेरै नदिने, यसलाई 3 टु 4 मिनट्सभन्दा धेरै नदिने। तपाईँले सुरुमा गर्दाखेरि जुन ग्रुपबाट सुरु गरे पनि हुन्छ, तर त्यहाँनिर ग्रुप चाहिँ क्लियरली मेन्सन गर्नु पर्यो। अनि कपीमा लेख्दाखेरि चाहिँ एउटा ग्रुपको एन्सर यो एक ठाउँमा मात्रै होस् कि सुरुमै ग्रुप सी गरेको छ भने पनि भेरी सर्ट क्वेसन एक ठाउँमा होस्, त्यसपछि लङ क्वेसन अथवा सर्ट क्वेसन, त्यसरी चाहिँ एउटा ग्रुपको एक ठाउँमा, त्यो ऱ्यान्डमली नगर्ने, कहिले सर्ट क्वेसन गराएछ, कहिले भेरी सर्ट क्वेसन गराएछ, त्यस्तो चाहिँ नगर्ने, एउटा ग्रुपको एक ठाउँमा हुन पर्यो। अनि अर्को भनेको चाहिँ क्वेसन नम्बर क्लियरली लेख्नु होला, किन भन्दा यसमा हामीले स्किप गर्ने क्वेसन पनि हुनसक्छ नि त। अनि एउटा क्वेसन नम्बर लेखेर अर्को एन्सर भयो भने फेरि त्यहाँनिर पनि रङ नै भएको जस्तो हुन्छ नि त। क्वेसन चाहिँ एउटा चाहिँ एन्सर अर्को छ भएको भएर कपी गरे जस्तो पनि देखिन्छ। सो यो कुरालाई चाहिँ ध्यान दिन पर्यो। अब लास्ट our छ, होइन? सायद तपाईँहरूको भोलि या पर्सि एक्जाम छ, हामीसँग एक दिनको मात्रै टाइम छ नि त। अब के के गर्न सकिन्छ, how to study for last hour भन्दा सबैभन्दा पहिला चाहिँ हामीले इजी च्याप्टर्स छान्नु पर्यो। च्याप्टर कति 13वटा छ नि, होइन? त्यसमा सबै च्याप्टर त गाह्रो छैन, कुनै कुनै एउटा दुइटा च्याप्टर गाह्रो होला। त्यस्तो गाह्रो च्याप्टरलाई चाहिँ अब लास्ट मोमेन्टको लागि अभोइड गरिदिनुहोस्, छोडिदिनुहोस्, होइन? अब त्यो लास्ट मोमेन्टमा स्टडी गरेर हामीले लेख्न पनि सकिन्न। So easy chapters plus high weight carry भएको च्याप्टर, होइन, हाई मार्क्स क्यारिङ च्याप्टर, कुनै कुनै च्याप्टर हुन्छ नि, यसबाट चाहिँ लङ क्वेसन पनि आउने प्रोबेबिलिटी छ, सर्ट क्वेसन पनि छ, अनि भेरी सर्ट क्वेसन पनि आउने प्रोबेबिलिटी छ भने त्यस्तो च्याप्टरलाई चाहिँ सकेसम्म कभर गर्ने।
अनि जुन च्याप्टर चाहिँ आफूलाई पहिल्यैदेखि आउँछ, मलाई यो च्याप्टर चाहिँ मैले पढेको छु भन्ने टाइपको हुन्छ नि, जस्तै ल्याबमा काम गरेको त हुन्छौँ नि होइन हामीले, अनि आइसोलेसन भन्ने च्याप्टर त हामीले सबै त्यो ल्याबमा काम गरेको हिसाबले पनि लेख्न सक्छौँ। हो, यस्तो च्याप्टरलाई फोकस गर्ने। अनि पहिल्यै पढेको च्याप्टरहरू जस्तै त्यो पहिला कसैले प्लस टूमा मेटाबोलिजमहरू पढ्नु भएको छ भने त्यहाँनिरबाट मेटाबोलिजम पनि त्यसैमा आउने भएन। जस्तो आफूलाई प्रिभियसली नै आइडिया भएको च्याप्टरहरूलाई चाहिँ फोकस गरेर पढ्न पर्यो। र पढ्दाखेरि अब हरेक च्याप्टरको हरेक पोर्सन त हामीले कभर गर्न सक्दैनौँ। सो प्रोबेबल क्वेसनहरू जुन चाहिँ मोस्टली सोधिराखेको हुन्छ, पास्ट इयर क्वेसनहरू एनालाइज गर्ने अनि धेरै इम्पोर्टेन्ट टपिकहरूलाई चाहिँ फोकस गरेर पढ्ने। अनि सबै च्याप्टर कभर गर्न चाहिँ नखोज्नु। यो चाहिँ हरेक बिएससीको हरेक सब्जेक्टको लागि नै यो टिप्स हो। सबै च्याप्टर चाहिँ जतिसुकै टपरले, गोल्ड मेडलिस्टले पनि यो चाहिँ कभर गर्दैन कि, किनकि 100% च्याप्टर कभर गर्यो भने एक त त्यहाँनिर एक्स्ट्रा टाइम जान्छ, प्लस हाम्रो स्किप गर्ने क्वेसन आउने भएको कारणले गर्दाखेरि स्किप गर्न सकिन्छ। दुईवटा, एटलिस्ट दुईवटा च्याप्टर चाहिँ हामीले स्किप गर्न सकिन्छ। दुईवटा च्याप्टर स्किप गऱ्यौँ भने पनि हामीले 100 मार्क्स नै अटेम्प्ट गर्न चाहिँ सक्छौँ। अब प्रोबेबल क्वेसन्स चाहिँ कस्तो कस्तो हुन्छ अथवा प्रोबेबल टपिकहरू चाहिँ कस्तो कस्तो हुन्छ भनेर म सर भनिदिन्छु कि त। सो फर्स्टमा चाहिँ हाम्रो first chapter, this chapter is important for short question and very short question। र यो च्याप्टरबाट चाहिँ हरेक वर्ष सर्ट क्वेसन र भेरी सर्ट क्वेसनमै क्वेसन आउँछ, लङ क्वेसनमा आएको छैन भनेपछि सर्ट क्वेसन, भेरी सर्ट क्वेसनको लागि प्रिपेयर गर्नु पर्यो यसमा। यो च्याप्टर छोटो पनि छ अनि धेरै कुरा पनि छैन, साइन्टिस्टहरूको कुरा हो र थोरै थ्योरी कुरा भएको भएर यो च्याप्टरलाई चाहिँ सकेसम्म स्किप नगरेकै राम्रो है। यसमा मेनली सोधिराखेको भनेको यो कोच पोस्टुलेट सोधिरहेको हुन्छ, जर्म थ्योरी अफ डिजिज सोधिरहेको हुन्छ। यो भनेको सिम्पल कुरा, डिजिज कसरी ट्रान्सफर हुन्छ त भन्ने कुराहरू लेख्ने हो। यसमा चाहिँ सानो कन्सेप्ट थाहा भए पुग्छ कि। फर्स्टमा चाहिँ एउटा इन्डिभिजुअल हुन्छ जसलाई चाहिँ के लागेको हुन्छ त, रोग लागेको हुन्छ। यो इन्डिभिजुअलबाट हामीले केही स्याम्पल लियौँ भने के हुन्छ त, उसको स्याम्पलमा माइक्रो अर्ग्यानिजमलाई हामीले आइसोलेट गर्न सक्छौँ। सर्टेन एउटा रोगको लागि सर्टेन एउटा स्पेसिफिक माइक्रो अर्ग्यानिजम हुने भयो होइन। अब यो माइक्रो अर्ग्यानिजमलाई लगेर मैले अर्को हेल्दी इन्डिभिजुअलमा के गर्न सक्छु त, इनोकुलेट गर्न सक्छु। त्यो भयो भने के हुन्छ त, त्यो मान्छेमा पनि सेम रोग देखिन्छ, सेम रोग देखिन्छ र त्यहाँबाट फेरि मैले स्याम्पल लिएर आइसोलेट गरेँ भने यसमा पनि के हुन्छ त, सेम माइक्रो अर्ग्यानिजम देखिन्छ। कोच पोस्टुलेट जर्म थ्योरीको मेन कन्सेप्ट भनेको नै यति हो। यो कन्सेप्ट बुझेपछि अब त्यो भित्र लेख्नुपर्ने कुराहरू चाहिँ आफूले लेख्न पनि सकिन्छ। अर्को यहाँनिर थ्योरी अफ स्पोन्ट्यानियस जेनेरेसन भनेर छ। एउटा चाहिँ थ्योरी अफ स्पोन्ट्यानियस जेनेरेसन भनेर हुन्छ, अर्को चाहिँ बायोजेनेसिस भनेर हुन्छ। के हुन्छ यसमा भन्दाखेरि स्पोन्टेनियस जेनेरेसन भनेको चाहिँ पहिला पहिला before microbiology or before development of microbiology मान्छेहरूले चाहिँ के विश्वास गर्थे भन्दाखेरि लाइफ भनेको चाहिँ नन लिभिङ बिङ्सबाट नै स्टार्ट भएको होइन, नन लिभिङ बिङ्सबाट नै आउँछ भनेर भन्थ्यो। धानबाट आउँछ, के केबाट आउँछ, ढुङ्गाबाट आउँछ, त्यस्तो भनेर भन्ने चलन थियो होइन, which was totally wrong। त्यसपछि यसको अगेन्स्टमा चाहिँ धेरैजनाले के गरेको छ भन्दाखेरि एक्सपेरिमेन्ट गरेको छ। त्यसमा पनि एकदमै फेमस एक्सपेरिमेन्ट भनेको चाहिँ लुइस पास्चरको स्वान नेक एक्सपेरिमेन्ट हो। स्वान नेक एक्सपेरिमेन्ट होइन। यसमा चाहिँ उसले के गरेको थियो भन्दाखेरि यस्तो जुन स्वान जस्तो स्ट्रक्चर भएको फ्लास्कमा, स्वानको नेक जस्तो स्ट्रक्चर भएको फ्लास्कमा यहाँनिर ब्रोथ राखेर उसले के गर्यो त, मजाले बोइल गर्यो होइन। बोइल गर्नुको मतलब त्यसलाई चाहिँ के गर्यो त, स्टेरिलाइज गर्यो र स्टेरिलाइज गरिसकेपछि यसलाई केही दिनसम्म छोडिदियो। यसरी छोड्दाखेरि उसले यहाँ कुनै पनि माइक्रोबियल ग्रोथ पनि देखेन, फ्लाइजहरू पनि देखेन। तर जब उसले यो नेकलाई ब्रेक गर्यो, ब्रेक गरिसकेपछि बाहिरको कन्टामिनेन्टहरूभित्र जान पायो नि त होइन। यो कन्टामिनेन्टहरूभित्र गइसकेपछि चाहिँ उसले यहाँनिर ग्रोथ देख्यो। यसरी चाहिँ उसले स्पोन्टेनियस जेनेरेसन चाहिँ गलत हो, नन लिभिङ थिङ्सबाट होइन, प्री एक्जिस्टिङ लाइफबाट नै लाइफ आउँछ, प्री एक्जिस्टिङ लाइफ है त, life comes from pre existing life भन्ने कन्सेप्ट चाहिँ दियो। त्यसलाई चाहिँ हामीले बायोजेनेसिस भनेर भन्छौँ। स्पोन्टेनियस जेनेरेसनलाई चाहिँ अबायोजेनेसिस भनेर भन्छौँ। अब यति कन्सेप्ट भयो भने पनि केही न केही त लेख्न सकिन्छ नि त, स्टोरी जस्तै गरेर मिलाएर लेख्न सकिन्छ यो कुरालाई, बायोजेनेसिस अबायोजेनेसिसको कुरामा। त्यसपछि अर्को इम्पोर्टेन्ट भनेको चाहिँ कन्ट्रिब्युसन होइन। डिफ्रेन्ट साइन्टिस्टहरूको नाम दिएर चाहिँ कन्ट्रिब्युसन सोध्छ, जस्तै Louis Pasteur, Alexander Fleming, Joseph Lister, Edward Jenner, यिनीहरू चाहिँ मोस्टली सोधिराखेको वाला भयो है। मैले यतापट्टिबाट भन्दा नि अर्को यतापट्टिबाट भनिदिन्छु र। ओके, साइन्टिस्टहरूको नाम दिएर प्रायः सोध्ने भनेको चाहिँ यसमा लुइस पास्चर भयो, अनि एडवार्ड जेनरको सोधिराखेको हुन्छ होइन, अनि त्यसपछि जोसेफ लिस्टरको सोधिराखेको हुन्छ। लुइस पास्चरको त हामीलाई थाहा छ, Louis Pasteur is also called father of microbiology, उहाँ चाहिँ फादर अफ माइक्रोबायोलोजी पनि भयो। अनि उहाँले चाहिँ डिफ्रेन्ट कन्सेप्टहरू दिनुभएको, एउटा चाहिँ यही बायोजेनेसिसको थ्योरी दिनुभयो, त्यसपछि कोच पोस्टुलेटलाई प्रुफ गर्नको लागि जर्म थ्योरी अफ डिजिज पनि उहाँले दिनुभएको छ होइन। धेरै कुराहरू छ, फर्मेन्टेसनको कुरा अनि भ्याक्सिनहरूको कुराहरू भयो। एडवार्ड जेनरको पनि त्यस्तै भयो, भ्याक्सिनहरूको कुरा भयो। जोसेफ लिस्टरले चाहिँ सर्जरीमा एन्टिसेप्टिक कन्डिसन अप्नाउनुपर्छ भन्ने कुराहरू दिनुभएको भयो होइन। यति कुराहरूलाई कभर गर्यो भने चाहिँ च्याप्टर फर्स्टमा अलमोस्ट कभर हुन्छ है त। अर्को च्याप्टर टूमा हेर्ने हो भने चाहिँ यसमा मोस्टली यो चाहिँ लङ क्वेसन, सर्ट क्वेसन र भेरी सर्ट क्वेसनको लागि है। लङ क्वेसनबाट चाहिँ पास्ट इयरमा हेर्ने हो भने खासै धेरै सोधेको छैन, सर्ट क्वेसन र भेरी सर्ट क्वेसनबाट नै प्रायः सोधेको हुन्छ। मोस्टली सोध्ने भनेको यो प्रोक्यारियोट्स र युक्यारियोट्सको डिफरेन्स बिट्विन। प्रोक्यारियोटिक अर्गानिजम भनेको कस्तो भयो त, जसमा चाहिँ ट्रु न्युक्लियस हुँदैन, नो ट्रु न्युक्लियस। अनि युक्यारियोट्स भनेको चाहिँ जसमा ट्रु न्युक्लियस प्रेजेन्ट हुन्छ। यसबाट नै प्रायः क्वेसनहरू सोधिराखेको हुन्छ। प्रोक्यारियोट्स भन्ने बित्तिकै ब्याक्टेरिया सम्झेर त्यसको क्यारेक्टरिस्टिकहरू लेख्दा भयो, अनि युक्यारियोट्स भनेपछि अरू हाइयर अर्गानिजम सम्झेर त्यसको क्यारेक्टर्सहरू लेख्दा भयो। डिफरेन्स, मेन डिफरेन्सहरू चाहिँ छुट्याउनु भएन। मेन डिफरेन्स भनेको यो ट्रु न्युक्लियस हुने, ट्रु न्युक्लियस नहुने कुरा भयो। त्यसपछि यसमा राइबोजोम 70 एसको हुन्छ, यसमा 80 एसको हुन्छ होइन। अनि यिनीहरूको सेल स्ट्रक्चर सानो हुन्छ, यिनीहरूको ठुलो हुन्छ, त्यही अनुसार मिलाएर लेख्न सकिन्छ। त्यसपछि प्रोक्यारियोट्समा कस्तो हुन्छ त, सेलुलर अर्ग्यानल्सहरू, माइटोकोन्ड्रियाहरू प्रेजेन्ट हुँदैन, यसमा प्रेजेन्ट हुन्छ, त्यही कुराहरूलाई लेख्न सक्ने भयो है त। अनि अर्को एकदम इम्पोर्टेन्ट भनेको चाहिँ यो classification of bacteria on different basis। यो चाहिँ च्याप्टर टूमा पनि इम्पोर्टेन्ट छ, अनि पछि हामीले ग्रोथ एन्ड फिजियोलोजी अफ ब्याक्टेरियामा फ्याक्टर्स एफेक्टिङमा पनि इम्पोर्टेन्ट छ है त। यसमा चाहिँ डिफ्रेन्ट क्याटेगोरीबाट सोध्न सक्छ, जस्तै कहिलेकाहीँ चाहिँ टेम्परेचरको आधारमा भन्न सक्यो, कहिले पिएचको आधारमा, कहिले अक्सिजन रिक्वायरमेन्टको आधारमा होइन, कहिले फ्लाजेलाकै आधारमा, यसरी डिफ्रेन्ट बेसिसहरू दिएर चाहिँ ब्याक्टेरियाहरूलाई क्लासिफिकेसन गर भनेर भनेको हुन्छ। टेम्परेचर आयो भने अब त्यसमा साइक्रोफाइल्स, मेजोफाइल्स, थर्मोफाइल्स, हाइपरथर्मोफाइल्स भनेर लेख्नु पर्यो होइन। टेम्परेचरको रेन्जको बेसिसमा छुट्याउनु भयो यसलाई ब्याक्टेरियालाई। अनि अर्को पिएच आयो भने पिएच कस्तो तिन प्रकारको हुन्छ होइन, एउटा चाहिँ अल्काली, अनि एसिड र न्युट्रल भन्ने भएपछि यसमा पनि एसिडोफाइल, न्युट्रोफाइल र अल्कालीफाइल भनेर हुन्छ। अक्सिजन रिक्वायरमेन्टको आधारमा आइदर उसलाई अक्सिजन चाहिन्छ अरू चाहिँदैन, एरोबिक एनारोबिक भनेर लेख्नु पर्यो। फ्लाजेलाको चाहिँ अलिकति यसमा फ्लाजेलाको डिस्ट्रिब्युसन अनुसार हुन्छ, मोनोट्राइकस, एम्फिट्राइकस भनेर हुन्छ। यो चाहिँ हेर्नु होला है त, यो चाहिँ इम्पोर्टेन्ट छ, यसलाई चाहिँ मजाले हेर्नु होला। इफ यो टपिकबाट नआए पनि अर्को टपिकमा चाहिँ फ्याक्टर्स एफेक्टिङमा यो प्रायः सोधिराखेको हुन्छ। सायद यो टेम्परेचरको चाहिँ 10 मार्क्समा सोधेको छ पास्ट क्वेसनमा है। अर्को चाहिँ ट्याक्सोनोमिक ऱ्याङ्क अनि nomenclature of bacteria, numerical taxonomy, यिनीहरूबाट पनि सर्ट क्वेसनहरू चाहिँ सोधिराखेको हुन्छ। मोस्टली चाहिँ ट्याक्सोनोमिक ऱ्याङ्क, नोमेनक्लेचरबाट प्रायः सोधिराखेको हुन्छ सर्ट क्वेसन, भेरी सर्ट क्वेसनमा है। अनि भेरी सर्ट क्वेसनमा एकदम सोधिराख्ने भनेको चाहिँ थ्री किङडम सिस्टम र फाइभ किङडम सिस्टमबाट। थ्री किङडम सिस्टममा के के छ होइन, अनि त्यसपछि फाइभ किङडम सिस्टममा के के छ। फाइभ किङडम सिस्टम त हामीलाई थाहा छ नि होइन, मोनेरा, प्रोटिस्टा, अनि फङ्गाई, त्यसपछि प्लान्टी र एनिमेलिया होइन। अनि थ्री किङडममा पनि त्यस्तै हुन्छ, आर्की, एन्ड प्लान्टी र एनिमेलिया। आर्की भन्दा नि ब्याक्टेरिया हुन्छ, अनि प्लान्टी र एनिमेलिया भनेर हुने भयो। यसरी चाहिँ कुन किङडम सिस्टममा के के क्लास छ र त्यसको एक्जाम्पल र जेनरल क्यारेक्टरिस्टिक। मोनेरा भनेको हामीलाई थाहा छ, मोनेरा भन्ने बित्तिकै यसमा चाहिँ ब्याक्टेरियाहरू पर्ने भयो होइन। प्रोटिस्टा भनेपछि प्रोटोजोआहरू पर्ने भयो, फङ्गाईमा फङ्गस, मसरुमहरू पर्छ, प्लान्टी थाहा छँदैछ, एनिमल थाहा छँदैछ, यसको क्यारेक्टरिस्टिक्सहरू लेख्न पनि सकिन्छ। यो चाहिँ हामीलाई पहिल्यैदेखि थाहा भएको टपिकहरू टाइपको भयो। अर्को चाहिँ scope and application of microbiology भनेर छ। यो पनि सर्ट क्वेसन र भेरी सर्ट क्वेसनको लागि हो, यसबाट पनि लङ क्वेसन चाहिँ आउँदैन है त। यसमा चाहिँ मोस्टली हामीले थाहा पाउनु पर्ने भनेको चाहिँ एप्लिकेसन है। एप्लिकेसन, माइक्रोबायोलोजीको कुन कुन फिल्डमा के के एप्लिकेसन छ त भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। यसमा चाहिँ डिफ्रेन्ट फिल्डहरू, agriculture field, food industry, microbial यिनीहरूबाट चाहिँ एप्लिकेसन सोधेको हुन्छ। र अर्को एकदम इम्पोर्टेन्ट भेरी सर्ट क्वेसनमा चाहिँ के सोधेको हुन्छ भन्दाखेरि माइक्रो अर्ग्यानिजमको नेम इनलिस्ट गर भनेर चाहिँ सोधिराखेको हुन्छ। फुड इन्डस्ट्रीमा कुन कुन माइक्रो अर्ग्यानिजम युज हुन्छ, फार्मास्युटिकलमा कुन कुन हुन्छ, एग्रिकल्चरमा कुन कुन हुन्छ। अब फुडको त हामीलाई थाहा पनि छ होइन, प्रायः फुडमा भनेको ब्याक्टेरियाले दही फर्मेन्टेसन गर्छ नि भनेपछि त्यसमा ल्याक्टोब्यासिलस भयो है, थाहा भएको भएको मात्र भनिरहेको छु मैले। अनि त्यसपछि अल्कोहल फर्मेन्टेसन गर्नको लागि स्याकारोमाइसिसहरू युज गर्ने भयो होइन। आफूलाई थाहा भएको भएको नामहरू यसरी युज लेख्दाखेरि हुन्छ। त्यसै गरेर फार्मास्युटिकलमा डिफ्रेन्ट हुन्छ, एउटा इकोलाई पनि भयो, अनि त्यसपछि बाइफाइडोब्याक्टेरियम भनेर हुन्छ जसबाट भाइटामिन बनाइन्छ। यसो ब्याक्टेरियाको नामहरू जे होस् तिन चारवटा तिन चारवटा याद गर्ने। एग्रिकल्चरमा पनि त्यस्तै एजोस्पिरिलम हुन्छ, राइजोबियमहरू हुन्छ होइन। यो नामहरू चाहिँ तिन चारवटा तिन चारवटा हरेक फिल्डको चाहिँ यसो नामहरू याद गर्दा हुन्छ है त। यो 2.5 मार्क्सको लागि भयो। अर्को इम्पोर्टेन्ट च्याप्टर भनेको चाहिँ morphology of bacteria. This chapter is important for long question, short question and very short question है त। यसबाट मोस्टली सोधिराखेको चाहिँ पास्ट इयर क्वेसनमा हेर्ने हो भने ब्याक्टेरियल इन्डोस्पोरबाट एकदम धेरै सोधिराखेको छ, क्याप्सुलबाट पनि सोधिराखेको छ र एकदमै इम्पोर्टेन्ट यो ग्राम पोजिटिभ र ग्राम नेगेटिभ ब्याक्टेरियाको सेल वाल। अब यसमा चाहिँ स्ट्रक्चर पनि पर्यो होइन, कम्पोजिसन भनौँ न, सेल वाल कम्पोजिसन पनि पर्यो र डिफ्रेन्स बिट्विन पनि पर्यो। ग्राम पोजिटिभ भन्ने बित्तिकै पर्पल कलरको स्टेनिङ दिने ब्याक्टेरिया भयो, ग्राम नेगेटिभ भनेको पिङ्क अर रेड कलरको स्टेनिङ दिने ब्याक्टेरिया भयो होइन। त्यही कुरालाई चाहिँ हामीले यहाँ लेख्नु पर्यो। र कम्पोजिसनमा चाहिँ यसमा लेख्नुपर्ने बनाउनु पर्ने भनेको चाहिँ हामीलाई फिगर बनाउन दिन्छ, फिगर प्र्याक्टिस गर्नु पर्यो है त। यसको लागि फिगर इम्पोर्टेन्ट छ। र फिगर अफ ब्याक्टेरियल सेल भनेर पनि समटाइम्स 2.5मा सोध्न सक्ला, खासै त्यसो सोधेको चाहिँ छैन है। अनि अर्को चाहिँ फ्लाजेला है। फ्लाजेलाको टाइप्स भनेर हामीले अघि न बेसिस अफ क्लासिफिकेसनमा पनि हेऱ्यौँ नि होइन। यसमा मोनोट्राइकस, एम्फिट्राइकस, लोफोट्राइकस, अट्राइकस भनेर हुन्छ। त्यो टाइप्स चाहिँ हेर्नु पर्यो। र फ्लाजेलाको फङ्सन के हो त? मेन फङ्सन भनेको मुभमेन्ट गराउने नै हो, मुभमेन्टमा यसको फङ्सन हुन्छ भनेर लेख्न पर्ने हुन्छ। ओके, अर्को च्याप्टर 5 पनि के को लागि इम्पोर्टेन्ट छ त? लङ क्वेसनको लागि इम्पोर्टेन्ट छ। Long, short, very short question. अब यसमा हामीलाई पहिल्यैदेखि थाहा भएको कुरा भनेको चाहिँ यो ब्याक्टेरियल ग्रोथ कर्भ होइन, यस्तो खालको कर्भ बनाउँछौँ नि हामीले होइन। यो चाहिँ के भयो? ल्याग फेज भयो, यो लग फेज भयो, यो स्टेसनरी फेज भयो, अनि त्यसपछि यो चाहिँ के भयो त? Death phase. यो चारवटा फेजवाला कर्भ बनाउने अनि त्यसलाई एक्सप्लेन गर्नेवाला क्वेसन एउटा आउँछ ब्याक्टेरियल ग्रोथ कर्भमा है, ग्रोथ कर्भमा। अनि अर्को भनेको चाहिँ ब्याक्टेरियल ग्रोथलाई कुन कुन फ्याक्टरले एफेक्ट गर्छ त? अब यसमा चाहिँ टेम्परेचर होइन, अनि पिएच, अक्सिजन, अघि नै भनेकै कुराहरूले एफेक्ट गर्ने भयो कि हो, त्यसकै आधारमा चाहिँ ब्याक्टेरियालाई क्लासिफाई गर भनेर भनेको हुन्छ। यो टपिक चाहिँ अगाडिको टपिकसँग ठ्याक्क कनेक्ट हुन्छ। अर्को चाहिँ न्युट्रिसनल टाइप्स अफ ब्याक्टेरिया भनेर यसमा चाहिँ डिफ्रेन्ट अटोट्रफिक, हेटेरोट्रफिक भनेर हुन्छ होइन, फोटोट्रफिक, अनि त्यसमा पनि क्लासिफिकेसन हुन्छ। अनि यसमा चाहिँ मोस्टली यसरी केमोलिथोट्रफिक, फोटोलिथोट्रफिक, केमो अर्ग्यानोट्रफिक, यसलाई डिफाइन गरेर नेम लेख भनेर सोधिराखेको हुन्छ। प्राय भेरी सर्ट क्वेसनमा यो यसबाट एउटा चाहिँ आइराखेको हुन्छ, यसलाई पनि सर हेर्नु होला। यो भनेको चाहिँ कस्तो भन्दाखेरि सोर्स अफ कार्बन र एउटा चाहिँ सोर्स अफ कार्बन हुन्छ, अर्को चाहिँ सोर्स अफ एनर्जी हुन्छ होइन। त्यसको आधारमा चाहिँ ब्याक्टेरियाले क्लासिफाई गरेको हुन्छ। ब्याक्टेरियाले सोर्स अफ एनर्जीको रूपमा फोटोन लिन्छ कि लाइट लिन्छ कि केमिकल लिन्छ, एउटा त्योको आधारमा भयो होइन। अनि उसको सोर्स अफ कार्बन चाहिँ केमिकल हो कि केमिकल भन्दा नि इनअर्ग्यानिक हो कि अर्ग्यानिक हो त, त्यसको आधारमा चाहिँ हामीले छुट्याउने हुन्छौँ। यसको पनि हामीले सर एउटा एउटा कन्सेप्ट बुझ्यो भने अरूको पनि कन्सेप्ट बुझ्ने खालको हुन्छ, यसलाई पनि हेर्नु पर्यो। अनि क्लासिफिकेसन त भइहाल्यो, मोस्टली चाहिँ on the basis of temperature सोधिराखेको हुन्छ। मैले अघि नै पनि भनेको एउटा चाहिँ साइक्रोफाइल्स भनेर हुन्छ। साइक्रोफाइल्स भनेपछि लो टेम्परेचरमा पाइने भयो। अर्को मेजोफाइल्स भनेर हुन्छ, यो भनेको मिडियम टेम्परेचरमा ग्रो हुने ब्याक्टेरिया भयो। अर्को थर्मोफाइल्स होइन, यसलाई चाहिँ हिट चाहिन्छ। अनि त्यसपछि अर्को चाहिँ हाइपर थर्मोफाइल्स भनेर हुन्छ, यसलाई चाहिँ एकदम हाई हिट चाहिन्छ। यसकै आधारमा चाहिँ ब्याक्टेरियालाई क्लासिफाई गरिन्छ। यसको रेन्जहरू हुन्छ, अप्टिमम टेम्परेचर हुन्छ, त्यसलाई याद गरेर एउटा दुइटा सकिन्छ भने एक्जाम्पल लेख्दा पनि बेटर हुन्छ है।
अब नेक्स्ट च्याप्टर भनेको चाहिँ च्याप्टर 6 छ, isolation and enumeration of bacteria भनेर। यो च्याप्टर चाहिँ ल्याबसँग कनेक्ट भएको च्याप्टर, हामीले ल्याबमा गरेको टपिकहरूबाट यसमा क्वेसनहरू सोध्छ। यसबाट मोस्टली सोध्ने भनेको चाहिँ कल्चर मिडिया। कल्चर मिडिया पनि डिफ्रेन्ट टाइपको कल्चर मिडिया हुन्छ नि त, बेसल कल्चर मिडिया, अनि त्यसपछि सेलेक्टिभ, डिफ्रेन्सियल, इन्रिचमेन्ट, इनरिच, त्यो कल्चर मिडियाहरूको बारेमा यसमा सोध्ने भयो र त्यो कल्चर मिडियाको केमा युज हुन्छ त, त्यो चाहिँ हामीले हेर्नु पर्यो। बेसल मिडिया भयो भने नर्मल कन्डिसनमा ब्याक्टेरियाहरूलाई ग्रोथ गराउन चाहियो। सेलेक्टिभ मिडिया भनेको कुनै ग्रुपबाट सेलेक्ट गरेर छुट्याउनु पर्यो। डिफ्रेन्सियल भनेको दुईवटा ग्रुपलाई छुट्याउने खालको मिडियाहरू भयो, होइन? अनि इनरिचमेन्ट, इनरिच्ड भनेको त्यसलाई चाहिँ ब्याक्टेरियल सर्टेन एउटा ब्याक्टेरियल कोलोनीलाई एकदम मल्टिप्लाई गर्नको लागि जसमा चाहिँ बेसल मिडियामा अरू केही चिज एड गरेको हुन्छ, होइन? त्यो कुराहरू चाहिँ यसमा हुन्छ। सजिलो खालको टपिक छ, हामीले ल्याबमा युज गरेको वाला नै भयो। यसलाई नि हेर्दा हेर्नु होला है। यो चाहिँ लङ क्वेसनकै लागि हो। Long question, short question, very short question तिनटैको लागि इम्पोर्टेन्ट छ। र यसमा अर्को सोध्ने भनेको चाहिँ आइसोलेसन एन्ड इनुमेरेसन प्रोसेसहरू हामीले ल्याबमा गर्छौँ नि, स्ट्रिकिङहरू गर्छौँ, अनि इनुमेरेसन गर्ने डिफ्रेन्ट प्रोसेसहरू हुन्छ। कसैलाई चाहिँ पोर प्लेट मेथड गरेको हुन्छ, कसैलाई के अरे हामीले माइक्रोस्कोपिक काउन्टहरू गरेको हुन्छ, त्यसकै आधारमा क्वेसनहरू सोधेको हुन्छ, होइन? यसमा पनि ल्याबमा गरेको काम के जे जे गरेको हो त्यही कुरा नै लेख्ने हो, यसमा नयाँ कुरा त्यस्तो लेख्नुपर्ने हुँदैन। र अर्को एकदम इम्पोर्टेन्ट सोध्ने भनेको चाहिँ ग्राम स्टेनिङबाट सोधिराखेको हुन्छ। 5 मार्क्समा ग्राम स्टेनिङ प्रोसेस नै सोधिराखेको हुन्छ। अब यसमा हामीले ल्याबमा ग्राम स्टेनिङ त गरेको छौँ नि, होइन? के गर्छौँ, चारवटा त्यसमा प्रोसेस हुन्छ। फर्स्टमा हामीले क्रिस्टल भोइलेट राखेको हुन्छौँ, हो, क्रिस्टल भोइलेट पछि आयोडिन राखेको हुन्छौँ, अनि त्यसलाई केही बेर छोडिदिन्छौँ, अनि त्यसलाई फेरि के गर्छौँ, अल्कोहलले वास गर्छौँ र लास्टमा चाहिँ स्याफ्रानिन राखेको हुन्छौँ, होइन? त्यही प्रोसेसलाई नै एक्सप्लेन गरिदिने भयो, यसमा नयाँ कुरै प्रोसेसहरू छैन। र अर्को सर्ट, भेरी सर्टमा प्राय यो प्रिजर्भेसन मेथड, कल्चरलाई चाहिँ कसरी प्रिजर्भ गर्ने भन्ने क्वेसन हुन्छ। यसमा पनि मेन कसरी प्रिजर्भ गर्न सकिन्छ होला त ब्याक्टेरियल कल्चरलाई, माइक्रो अर्गानिजमलाई भन्दा मोस्टली हाम्रो दिमागमा आउने भनेको एउटा चाहिँ फ्रिजिङ गराउने, किनकि कोल्ड टेम्परेचरमा ब्याक्टेरियल मेटाबोलिजम लो हुन्छ अनि त्यसले त्यसलाई चाहिँ लङ टर्मसम्म राख्न सक्छौँ। त्यसपछि त्यो कल्चरलाई चाहिँ ओइलले सिल गरेर राख्ने अथवा भ्याक्युम क्रिएट गरेर चाहिँ राख्ने, अनि चाहिएको केसमा चाहिँ हामीले त्यसलाई फेरि रिभाइभ गर्न सक्ने भयो है। यो च्याप्टरबाट चाहिँ ल्याब रिलेटेड क्वेसन आउने भएको भएर यो च्याप्टरलाई पनि सकेसम्म नछोड्नु होला। अब प्रायःलाई चाहिँ गाह्रो कुन च्याप्टर लाग्छ भने यो दुईवटा च्याप्टर लाग्छ क्या, मेटाबोलिजम, जेनेटिक्स। यसमा चाहिँ मेटाबोलिजममा रियाक्सनहरू हुन्छ, होइन? अनि यसमा चाहिँ मेकानिजमहरू भएको कारणले गर्दा यो गाह्रो लाग्न सक्छ। इफ तपाईँहरूलाई गाह्रो लाग्छ भने you can skip this chapter। तर कसैले पहिला पनि पढ्नु भएको छ, प्लस टूमा ग्लाइकोलाइसिस, टिसिए साइकलहरू पढ्नु भएको छ भने यो च्याप्टर नछोड्नु होला। सेम कुरा छ, नयाँ केही पनि छैन। यसमा ग्लाइकोलाइसिस, टिसिए साइकल र पेन्टोस फस्फेट पाथवे अथवा एचएमपी पाथवे तिनटै इम्पोर्टेन्ट छ है, तिनटै सोधिराखेको हुन्छ, कुनै एउटाबाट प्रायः सोधिराखेको नै हुन्छ। लङ क्वेसनको लागि चाहिँ यो अलमोस्ट स्योर क्वेसन नै आउँछ कि यो च्याप्टर, यो दुईवटा च्याप्टरबाट चाहिँ अलमोस्ट स्योर हो। ग्लाइकोलाइसिसमा के गर्नु पर्यो, त्यसको रियाक्सन नै पढ्नु पर्ने हो मेन, होइन? रियाक्सन पढ्नु पर्यो, कुन सबस्ट्रेटबाट के बन्छ, इन्जाइमहरू थाहा पाउनु पर्यो। मेन त्यो जुन रियाक्सन छ नि ग्लाइकोलाइसिसको, ग्लुकोजबाट ग्लुकोज 6 फस्फेट, फ्रुक्टोज 6 फस्फेट, अनि लास्टमा पाइरुभेट बन्ने, त्यही रियाक्सन पढे पुग्यो यसको लागि, होइन? अनि लेख्ने कुरा त त्यही रियाक्सन पढेपछि आफूले पनि लेख्न सकिन्छ। टिसिए साइकलमा जुन साइट्रेटबाट अक्जालोएसिटेट बन्ने त्यो जुन साइकल छ नि, अक्जालोएसिटेटबाट साइट्रेट अथवा त्यो जुन साइकल छ क्रेब्स साइकल, त्यो क्रेब्स साइकल पनि इम्पोर्टेन्ट भयो। र एचएमपी पाथवेमा चाहिँ ग्लुकोजको फर्दर अर्को पाथवे, होइन, अल्टरनेटिभ टाइपको पाथवे जसमा चाहिँ राइबो 6 फस्फेट र राइबुलोज 6 फस्फेट भन्छ, त्यसको पाथवे। यसमा if you can पढ्दा बेटर, तर अब मैले पहिला नै पढेको छैन, अब मलाई यो आउँदैन, स्किप गर्छु भन्यो भने पनि it's okay. तर यो मेन टपिक स्किप गरे पनि यो ग्लाइकोजिनोलाइसिस, ग्लाइकोजेनेसिस अनि एनाबोलिजम, क्याटाबोलिजम यिनीहरूलाई चाहिँ स्किप नगर्नु होला। यो चाहिँ सर्ट क्वेसन, भेरी सर्ट क्वेसनको लागि चाहिँ इम्पोर्टेन्ट टपिक है। अर्को चाहिँ जेनेटिक्सबाट यसमा मोस्टली सोधिराखेको कन्जुगेसन, ट्रान्सडक्सन र ट्रान्सफर्मेसनबाट है त। कन्जुगेसन भन्ने बित्तिकै यसमा चाहिँ हामीले ब्याक्टेरियल मेटिङ भनेर पनि भन्छौँ होइन, ब्याक्टेरियाको सेक्सुअल रिप्रोडक्सन भनेर पनि भन्न सक्छौँ, तर not exactly, but दुईवटा ब्याक्टेरियल सेल युज हुने भएको भएर यसलाई त्यो भन्छौँ, जसमा चाहिँ एउटा ब्याक्टेरियाबाट अर्को ब्याक्टेरियामा के हुन्छ त, सेक्स पाइलस फर्मेसन भएर यसमा भएको प्लाज्मिड अर्को ब्याक्टेरियामा ट्रान्सफर हुन्छ होइन। अब यसमा पनि डिफ्रेन्ट मेकानिजमहरू छ, कुनै चाहिँ एफ प्लस हुन्छ, कुनै एफ माइनस हुन्छ, कुनै एचएफआर हुन्छ होइन। अब यसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्रोसेसले ट्रान्सफर हुन्छ। ट्रान्सफर हुने प्रोसेस त सेम हो, तर एफ प्लस प्लाज्मिडले एफ प्लस ब्याक्टेरिया भयो भने कुन कुन ब्याक्टेरिया दिन्छ, एफ माइनसले कुन दिन्छ, एचएफआरले कुन दिन्छ, त्यो हेर्न पर्ने हुन्छ यसमा है। ट्रान्सडक्सनमा चाहिँ त्यस्तै केस हो। अनि ट्रान्सफर्मेसन भनेको चाहिँ कुनै पनि ब्याक्टेरियामा कुनै जिन मरिसकेको छ अथवा कुनै जिन त्यसलाई फेरि हामीले लगेर राख्यौँ भने त्यो रिभाइभ हुनसक्छ। यसमा चाहिँ हामीले त्यो पढेको थियौँ नि एउटा के अरे ग्रिफिथ एक्सपेरिमेन्ट, सायद प्लस टूमा कतै पढ्नु भएको होला ग्रिफिथ्स एक्सपेरिमेन्ट, जसमा चाहिँ हामीले मुसामा एउटामा चाहिँ लाइभ ब्याक्टेरिया बट विदाउट त्यसमा चाहिँ रोग नलाग्ने खालको क्यारेक्टर भएको ब्याक्टेरिया, अर्कोमा चाहिँ मरेको बट रोग लाग्ने खालको क्यारेक्टर भएको ब्याक्टेरिया, अनि अर्कोमा चाहिँ मिक्स गरेर राख्छौँ नि होइन। त्यसरी मिक्स गर्ने केसमा चाहिँ मरेको रोग लाग्ने ब्याक्टेरियाबाट चाहिँ त्यो रोग लाग्ने जिन केमा सर्यो त, नमरेको रोग नलाग्नेमा सर्छ र लास्टमा चाहिँ त्यसमा रोग लाग्छ भनेर जुन एक्सपेरिमेन्ट छ नि, त्यो एक्सपेरिमेन्ट हो ट्रान्सफर्मेसनमा है त। अनि ट्रान्सडक्सनमा चाहिँ भाइरल इन्फेक्सनको हो। यसमा चाहिँ ब्याक्टेरियालाई ब्याक्टेरियोफाजले कसरी इन्फेक्ट गराउँछ र त्यो इन्फेक्ट गरेर भाइरस र ब्याक्टेरियाको जिन कसरी त्यो रिकम्बाइन हुन्छ भन्ने कुराहरू चाहिँ यसमा छ भाइरसको इन्फेक्सन ट्रान्सडक्सनमा है त। अनि अर्को एकदम इम्पोर्टेन्ट यसबाट सोधिराख्ने टपिक भनेको चाहिँ प्लाज्मिड छ है। प्लाज्मिड भनेको चाहिँ हाम्रो जुन ब्याक्टेरियाको स्ट्रक्चर छ, ब्याक्टेरियाको स्ट्रक्चरमा चाहिँ न्युक्लियस हुँदैन नि त। ट्रु न्युक्लियस नभएपछि न्युक्लियर रिजन भनेर प्रेजेन्ट हुन्छ है। यो न्युक्लियर रिजनमा चाहिँ हामीले न्युक्लियर डिएनए पाउन सक्छौँ अथवा यसलाई चाहिँ हामीले क्रोमोजोमल डिएनए भनेर पनि भन्न सक्छौँ। यो क्रोमोजोमल डिएनए त सबै एनिमल्समा हुन्छ, अरू अरू अर्ग्यानिजममा नि हुन्छ, तर ब्याक्टेरियामा चाहिँ एउटा के हुन्छ भन्दाखेरि ब्याक्टेरियामा आउटसाइड the chromosome एउटा, यसलाई चाहिँ हामीले एक्स्ट्रा क्रोमोजोमल डिएनए भनेर भन्छौँ। एक्स्ट्रा क्रोमोजोमल डिएनए जुन चाहिँ सिङ्गल र सर्कुलर हुन्छ, single circular but double helix नै हुन्छ, यसमा डबल हेलिकल स्ट्रक्चर हुने भयो है। त्यसैलाई हामी के भन्छौँ त, प्लाज्मिड भन्छौँ। यो त क्रोमोजोमबाट टोटल्ली छुट्टै बसेको हुने भयो, त्यही भएर एक्स्ट्रा क्रोमोजोमल डिएनए भनेर पनि भन्छौँ। यसको फङ्सन पनि सेम नै हुन्छ, जसरी डिएनएहरू रेप्लिकेट गर्छ अनि त्यसपछि ट्रान्सफर हुन्छ from one parents to offspring, त्यसरी नै यिनीहरू पनि हुन्छ। बट यसको एउटा छुट्टै एउटा के क्यारेक्टर पनि हुनसक्छ भन्दाखेरि यसले चाहिँ कहिलेकाहीँ प्याथोजेनेसिटी दिन सक्छ, कहिलेकाहीँ ब्याक्टेरियालाई एउटा स्पेसिफिक नयाँ खालको क्यारेक्टरिस्टिक्स दिनको लागि पनि युजफुल चाहिँ हुन्छ। यो प्लाज्मिड सबैमा हुनपर्छ भन्ने चाहिँ छैन, तर भएको केसमा चाहिँ हुन्छ। अनि अघि नै हामीले जुन कन्जुगेसनमा यो एफ प्लस भनेर भन्यौँ नि, एफ प्लस भन्नुको मतलब चाहिँ त्यसमा एफ प्लाज्मिड प्रेजेन्ट भएको, एफ प्लाज्मिडले चाहिँ फर्टिलिटी भन्ने बुझाउँछ, जुन जसले चाहिँ ब्याक्टेरियामा एफ प्लाज्मिड प्रेजेन्ट भयो भने त्यसलाई चाहिँ एफ प्लस भन्छौँ, भएन भने एफ माइनस भनेर भन्छौँ। यदि अनि यो एफ प्लाज्मिड चाहिँ यो जुन न्युक्लियर डिएनए छ अथवा क्रोमोजोमल डिएनए छ, त्यो क्रोमोजोमल डिएनएसँग मिक्सअप भयो भने त्यसलाई चाहिँ हामीले फेरि एचएफआर भनेर भन्ने भयौँ। अनि यो एचएफआरबाट फेरि छुट्टिएर जुन प्लाज्मिड निस्किन्छ त्यसमा अलिकति कतै न कतै त क्रोमोजोमल डिएनए बाँकी हुन्छ होला नि, त्यसलाई चाहिँ फेरि के भन्छौँ त, एफ ड्यास प्लाज्मिड भनेर भन्छौँ। इफ सकिन्छ भने यो कुराहरू पनि हेर्नु होला, इफ सकिँदैन भने चाहिँ सजिलो, यो प्लाज्मिडहरू त सकिन्छ, त्यसपछि म्युटेसन त सकिन्छ। म्युटेसन भनेको इजी टपिक नै हो यसमा। अनि यसको टाइप्स होइन, एउटा चाहिँ पोइन्ट म्युटेसन भनेर हुन्छ, अर्को चाहिँ फ्रेम सिफ्ट म्युटेसन भनेर हुन्छ। त्यो कुराहरू चाहिँ हेर्नु होला। म्युटेसन चाहिँ इजी छ, म्युटेसनबाट पनि लङ क्वेसन चाहिँ सोधिने गरिन्छ है त, प्लाज्मिडबाट पनि लङ क्वेसन सोध्ने गरिन्छ। ओके।
अर्को चाहिँ माइक्रोस्कोपी भन्ने च्याप्टर छ। यो पनि हामीले ल्याबमा गरेकै टपिक हो है। माइक्रोस्कोपको बारेमा हामीलाई जेनरल कुरा थाहा छँदैछ। अनि यसबाट चाहिँ मोस्टली सोधिराख्ने भनेको चाहिँ लाइट माइक्रोस्कोप र डार्क माइक्रोस्कोप, डार्क फिल्ड माइक्रोस्कोपको डिस्टिङ्ग्विस गर्नको लागि। लाइट माइक्रोस्कोप भनेको ब्राइट फिल्डवाला भयो, डार्क माइक्रोस्कोप भनेको डार्क फिल्डवाला माइक्रोस्कोप भयो। यसको डिफ्रेन्स बिट्विन सोधेको हुन्छ। अर्को इलेक्ट्रोन माइक्रोस्कोपको एप्लिकेसन, कहाँ कहाँ एप्लिकेसन हुन्छ त? यसलाई चाहिँ हामीले 3D structure हेर्न र एकदमै सानो स्ट्रक्चर छ भने त्यसलाई चाहिँ एकदम बिग बनाएर हेर्नको लागि चाहिँ युज गरिने भयो। त्यसपछि स्टेरियो माइक्रोस्कोप पनि सोधिराखेको छ है त। स्टेरियो माइक्रोस्कोप भनेको चाहिँ हामीले बोटनी ल्याबमा युज गरेको थियौँ नि, डाइसेक्टिङ माइक्रोस्कोप भनेर, जसमा चाहिँ कुनै पनि त्यस्तो लाइटले रिफ्लेक्ट गर्ने धेरै म्याग्निफिकेसन भएको चाहिँ हुँदैन। जस्ट यसलाई चाहिँ हामीले कुनै चिजलाई कट गर्नको लागि, डाइसेक्सन गर्नको लागि, मिन त्यसलाई के भन्छ, म्याग्निफाई गर्नको लागि मात्रै युज गर्ने भयो। अर्को फेज कन्ट्रास्ट माइक्रोस्कोपको युज भनेर नि सोधिराखेको हुन्छ। यसमा चाहिँ लाइटलाई पास गराएर लाइट चाहिँ अब खाली एरिया छ भने त मजाले त्यसमा पास हुने भयो, एक थरी कलर देखिन्छ। यो चाहिँ कुनै अर्गानिजम त्यसमा बिचमा प्रेजेन्ट छ भने त्यसले छुट्टै कलर देखाउने भयो। यहाँनिर कलरको कन्ट्रास्ट देखिन्छ। कलरको कन्ट्रास्टको आधारमा चाहिँ हामीले त्यसमा अर्गानिजमहरूलाई हेर्ने भयौँ। त्यस्तै क्वेसनहरू सोधिराखेको हुन्छ यसमा। अनि यसबाट अर्को सोध्ने भनेको चाहिँ स्टेनिङहरू पनि सोधिराखेको हुन्छ है त। स्टेनिङ पनि यसको लागि इम्पोर्टेन्ट छ। डिफ्रेन्ट स्टेनिङहरू जस्तै स्पोर स्टेनिङ, फ्लाजेलर स्टेनिङ होइन, यिनीहरूबाट सोधिराखेको हुन्छ। अर्को भनेको चाहिँ माइक्रोबियल ग्रोथ कन्ट्रोल। यसबाट वान एन्ड ओन्ली इम्पोर्टेन्ट भनेको चाहिँ स्टेरिलाइजेसन। हुन त स्टेरिलाइजेसन भास्ट टपिक छ। स्टेरिलाइजेसन सबै मजाले पढ्नुभयो भने यो टपिक नै कभर हुन्छ, माइक्रोबियल ग्रोथ कन्ट्रोल टपिक नै कभर हुन्छ। And this is important for long question, short question and very short question, तिनटैको लागि इम्पोर्टेन्ट छ। स्टेरिलाइजेसनमा पनि डिफ्रेन्ट मेथड हुन्छ, केमिकल मेथड हुन्छ, फिजिकल मेथड हुन्छ, त्यसपछि रेडिएसन मेथड हुन्छ होइन। त्यही तिनवटै पढ्न पर्यो यसमा। फिजिकल मेथडमा हिट युज गरेर गर्ने हुन्छ एउटा। हिटमा पनि विथ भ्यापर, विथआउट भ्यापर भन्ने केस हुन्छ, ड्राई हिट होइन, अटोक्लेभहरू सबै चाहिँ फिजिकलमा पर्ने भयो। केमिकलमा चाहिँ सर्टेन केमिकल्सहरू युज गर्ने, जस्तै अल्कोहलहरू युज गर्ने, इथाइलिन डाइअक्साइडहरू युज गर्ने भयो। रेडिएसनमा चाहिँ डिफ्रेन्ट रेडिएसनहरू जस्तै एक्सरेज, युभी रेज, गामा रेजहरू युज गरेर चाहिँ कसरी स्टेरिलाइज गर्ने। स्टेरिलाइज भनेको चाहिँ ब्याक्टेरिया जुन छ अथवा माइक्रोबियल ग्रोथ जुन छ त्यसलाई चाहिँ कम्प्लिटली वाइप आउट गर्ने, 100% के गर्ने त, वाइप आउट गर्ने प्रोसेसलाई चाहिँ हामीले स्टेरिलाइजेसन भनेर भन्छौँ। अर्को चाहिँ डिसइन्फेक्सन भनेर पनि भन्छ। डिसइन्फेक्सनमा चाहिँ जस्ट त्यसको पपुलेसनलाई मात्र डिक्रिज हुन्छ, यसमा चाहिँ टोटली के हुँदैन त, किल हुँदैन। स्टेरिलाइजेसनमा चाहिँ कम्प्लिटली नै किल हुने भयो। यसमा चाहिँ डिफ्रेन्ट मेथडहरू हुन्छ, त्यो मेथडहरू पढ्नु होला। यसमा धेरै गाह्रो कुरा चाहिँ छैन, सर एकचोटि पढ्यो भने बुझ्ने खालको टपिक छ अनि इम्पोर्टेन्ट पनि छ है। अनि प्रिन्सिपलहरू त्यही भइहाल्यो, माथि नै आइहाल्यो। अर्को सोध्ने भनेको चाहिँ यसमा एन्टिबायोटिक्सबाट सोधेको हुन्छ। यो चाहिँ प्रायः 2.5 मार्क्समा सोधेको भेटिरहेको छु मैले होइन। एन्टिबायोटिक्स भनेको चाहिँ कस्तो के हो भन्दाखेरि it is a chemical जुन चाहिँ केले प्रड्युस गर्छ भन्दाखेरि ब्याक्टेरिया अर अरू अदर माइक्रो अर्ग्यानिजमले प्रड्युस गर्छ। एउटा सर्टेन ब्याक्टेरिया अरू कुनै माइक्रो अर्ग्यानिजमले प्रड्युस गरेको सर्टेन केमिकल होइन, जसले चाहिँ के गर्छ त, अरू कुनै अदर प्याथोजिन अथवा ब्याक्टेरियालाई चाहिँ के गर्न सक्छ त, त्यसले किल गर्न सक्छ अर इन्हिबिट गर्न सक्छ। किल भनेपछि टोटली मारिदिने नै भयो, इन्हिबिट भनेपछि चाहिँ त्यसको ग्रोथलाई कम गर्ने भयो। अनि त्यसलाई नै के भन्छौँ त हामीले एन्टिबायोटिक भनेर भन्छौँ। अनि यसको इक्जाम्पलहरू सोध्छ। यसको इक्जाम्पलमा स्ट्रेप्टोमाइसिन, एमोक्सिलिन होइन, सेफालोस्पोरिनहरू चाहिँ यसको एक्जाम्पल भयो। यो पनि 2.5 मार्क्समा सोध्ने भएको भएर हेर्दा हुन्छ है। र अर्को च्याप्टर भनेको चाहिँ होस्ट प्यारासाइट इन्टरेक्सन भनेर छ। सर्ट क्वेसनको लागि एकदम इम्पोर्टेन्ट, सर्ट एन्ड भेरी सर्टको लागि। यसबाट मेन सोध्ने भनेको चाहिँ normal flora in human body है त। नर्मल फ्लोरा भनेको चाहिँ कस्तो भन्दा हाम्रो ह्युमन बडीमा चाहिँ हाम्रो इन्टरनल अर्ग्यानहरू चाहिँ सबै स्टेराइल हुन्छ, त्यहाँ चाहिँ कुनै पनि माइक्रोबियल प्रेजेन्स हुँदैन। तर जति पनि हाम्रो यो आउटसाइड एरिया हुन्छ नि, जस्तै के भयो त स्किन होइन, अनि माउथ, नोज, आइजको एरिया अनि हाम्रो गट होइन, डाइजेस्टिभ सिस्टम, यो सबैमा चाहिँ के हुन्छ त ब्याक्टेरिया प्रेजेन्ट हुन्छ अथवा कतै फङ्गस पनि प्रेजेन्ट हुन सक्यो। के के भने मैले स्किन, माउथ, आइज अनि त्यसपछि ग्यास्ट्रो इन्टेस्टिनल ट्र्याक्ट होइन, ग्यास्ट्रो इन्टेस्टाइनमा चाहिँ के हुन्छ, माइक्रोबियल प्रेजेन्स हुन्छ होइन, माइक्रोबियल प्रेजेन्स हुन्छ, जुन माइक्रोब्स चाहिँ हाम्रो लागि बेनिफिसियल नै हुन्छ है। त्यसले चाहिँ हामीलाई कुनै पनि हार्म गर्दैन, कि त बेनिफिसियल हुन्छ कि त नन हार्मफुल हुन्छ, कि त त्यसले केही पनि हार्म नगरी बस्छ कि त हामीलाई फाइदा नै पुऱ्याइराखेको हुन्छ। त्यसलाई नै हामीले के भन्ने हो त? नर्मल फ्लोरा भनेर भन्ने हो। अब यसको बेनिफिट्स भनेर सोध्यो भने चाहिँ यसले के गर्छ भन्दाखेरि हाम्रो बडीमा अरू अर्ग्यानिजमलाई आएर अट्याच हुन दिँदैन होइन। अनि त्यसपछि हाम्रो बडीलाई अरू एट्याचमेन्टबाट बचाइसकेपछि रोग लाग्नबाट पनि बचाउने भयो। अनि ग्यास्ट्रोइन्टेस्टिनल ट्र्याकको केसमा हाम्रो फर्मेन्टेसन गर्नको लागि, डाइजेसन गर्नको लागि हेल्प गर्छ, स्किनको पिएच ब्यालेन्स गर्नको लागि हेल्प गर्ने भयो। यो सबै कुरा चाहिँ हाम्रो बेनिफिसियल रोलमा आउने भयो। अनि समटाइम्स यसको चाहिँ हार्मफुल इफेक्ट पनि हुनसक्छ। हार्मफुल इफेक्ट चाहिँ के के हुनसक्छ भन्दाखेरि इम्युनो कम्प्रोमाइज्ड पर्सनमा होइन, जसलाई चाहिँ छिटो रोग लागिहाल्छ, इम्युनिटी कम भएको मान्छेहरूमा चाहिँ यसले कहिलेकाहीँ इन्फेक्सन गराउन सक्छ। कहिलेकाहीँ हाम्रो स्किनमा कट लाग्यो भने त्यो स्किनमा कट लागिसकेपछि हाम्रो स्किनमा त ब्याक्टेरिया छ, त्यही ब्याक्टेरियाले चाहिँ के गराउन सक्यो त? फर्दर इन्फेक्सन कज गराउन सक्यो। अनि अर्को एउटा एकदम फेमस एक्जाम्पल भनेको चाहिँ युटिआईको केसमा होइन, हाम्रो जुन रेक्टम हुन्छ त्यो रेक्टममा चाहिँ इकोलाई पाइन्छ अथवा डाइजेस्टिभ सिस्टमको लोवर पार्टमा इकोलाई पाइन्छ। यो इकोलाई भनेको चाहिँ जेनरली कस्तो हुन्छ त? हार्मलेस हुन्छ होइन, हार्मलेस भएर बसेको हुन्छ, हाम्रो बडीमै पाइन्छ। तर त्यो इकोलाई चाहिँ डाइजेस्टिभ ट्र्याक्टबाट इफ त्यो चाहिँ युरिनरी ट्र्याक्टमा गयो भने के गर्न सक्छ त? त्यसले युटिआई कज गराउन सक्छ। यस्तो अर्ग्यानिजमलाई चाहिँ हामीले अपर्चुनिस्टिक अर्ग्यानिजम भनेर पनि भनेको हुन्छ है, जसले नर्मल केसमा चाहिँ कुनै पनि इफेक्ट गर्दैन, बट स्पेसल केसमा अपर्च्युनिटी पायो भने त्यसले सर्टेन कुनै डिजिज चाहिँ कज गराउन सक्ने भयो। अनि अर्को चाहिँ यसमा इम्युनिटीको क्वेसन पनि सोधिराखेको हुन्छ। इम्युनिटी चाहिँ टु टाइप्सको हुन्छ भनौँ न, एउटा चाहिँ एक्टिभ र प्यासिभवाला हुन्छ, अर्को स्पेसिफिक र नन स्पेसिफिक भनेर हुन्छ। एक्टिभ भनेपछि हाम्रो बडीले जेनेरेट गरेकोवाला भयो होइन, सर्टेन कुनै रोग लागिसकेपछि अथवा कुनै केही भइसकेपछि हाम्रो बडीले नै पछि जेनेरेट भएकोवाला भयो भने प्यासिभ भनेको चाहिँ फर्स्ट लाइन डिफेन्सहरू जस्तै डब्लुबिसीहरू भयो, हाम्रो बडीमा भएको नर्मल फ्लोराहरू अनि एनपिके सेलहरू चाहिँ प्यासिभमा पर्ने भयो। स्पेसिफिक भनेपछि सर्टेन एउटा कुनै रोगको लागि, रोगको अगेन्स्टमा जेनरली के अरे डेभलप भएको इम्युनिटी भयो भने नन स्पेसिफिक भनेको चाहिँ बाई बर्थ नै त्यो बडीमै बाई डिफल्ट हुन्छ नि, यही डब्लुबिसीहरू जस्तै नै भयो कि यिनीहरू जस्तै नै हाम्रो बडीमा भएको इम्युनिटी, यसबाट पनि डिफ्रेन्स बिट्विनमा प्रायः सोधिराखेको हुन्छ। अनि अर्को यसमा सोध्ने भनेको चाहिँ एन्टिजिन र एन्टिबडी है, यसको डिफ्रेन्स बिट्विन प्रायः कन्फ्युज हुन्छ यसमा। एन्टिजिन भन्ने बित्तिकै यसमा लास्टको यो वर्ड राख्ने जिन होइन, हाम्रो बडीमा के हुन्छ? जिन हुन्छ। अनि हाम्रो बडीको लागि जिन भन्यो भने बाहिर बडीको लागि के भन्नु पर्यो त? एन्टिजिन भनेर भन्नु पर्यो नि। सो एन्टिजिन भनेको चाहिँ अरूको जिन भनेर सम्झिने, अरूको जिन भनेपछि यसमा चाहिँ फोरेन अब्जेक्ट भनेर याद गर्नु पर्यो। फोरेन अब्जेक्ट जस्तै ब्याक्टेरिया भयो, भाइरस भयो भने तिनीहरू चाहिँ एन्टिजिन भयो। एन्टिजिन भनेको चाहिँ लिभिङ अर्ग्यानिजम नै हुनुपर्छ भन्ने छैन, कहिलेकाहीँ एलर्जेन्सहरू जस्तै पोलनहरू पनि पर्ने भयो होइन, त्यसमा त्यो भयो भने त्यसको अगेन्स्टमा हाम्रो बडीले केही डेभलप गर्छ त्यसको अगेन्स्टमा भने त्यो चाहिँ के भयो त? एन्टिबडी भयो। जस्तै ब्याक्टेरियाले हाम्रो बडीमा इन्टर गर्यो भने ब्याक्टेरिया हाम्रो लागि के भयो त? एन्टिजिन भयो होइन। अब यो सर्टेन ब्याक्टेरियाको अगेन्स्टमा हाम्रो बडीले के पनि डेभलप गर्छ त? एन्टिबडी डेभलप गर्छ, त्यसलाई किल गर्नको लागि एन्टिबडी डेभलप गर्छ भने त्यो चाहिँ हाम्रो एन्टिबडी भयो। यो चाहिँ हाम्रो इम्युनिटीसँग जोडिन्छ है त फेरि। र यसमा भेरी सर्ट क्वेसनमा प्रायः सोध्ने चाहिँ नर्मल फ्लोराको इनलिस्ट गर भनेर, इन्टेस्टाइनमा कस्तो कस्तो नर्मल फ्लोरा पाइन्छ, स्किनमा कस्तो कस्तो पाइन्छ होइन, ओरल क्याभिटीमा कस्तो पाइन्छ। स्किनमा एउटा मेन पाइने भनेको चाहिँ स्टाफाइलोकोकस अरियस है, अनि त्यसपछि स्ट्रेप्टोकोकस, यिनीहरू चाहिँ ओरल क्याभिटीमा पनि पाइन्छ कि यो। सो अलि धेरै सुनिराखेको नामहरू याद गर्नु होला। त्यसै गरेर इन्टेस्टाइनमा पाइने एउटा त इकोलाई नै भइहाल्यो होइन, अनि अर्को के के पाइन्छ होला त? ल्याक्टोब्यासिलसहरू पाइन्छ, एच पाइलोरी पाइन्छ। चार पाँचवटा यसो नामहरू चाहिँ याद गऱ्यो भने यो चाहिँ 2.5 मार्क्सको लागि इजी हुन्छ। यो च्याप्टर चाहिँ सर्ट क्वेसनको लागि इम्पोर्टेन्ट भए पनि पछिसम्मको लागि इम्पोर्टेन्ट छ कि सर्ट क्वेसनमा सोध्ने भए तापनि फोर्थ इयरसम्मै इम्पोर्टेन्टवाला च्याप्टर हो है यो चाहिँ।
अब यसपछि चाहिँ भाइरोलोजी, प्यारासाइटोलोजी र माइकोलोजी भनेर छ। यो तिनटै च्याप्टर चाहिँ लङ क्वेसनमा सोधिने च्याप्टर हो। अनि यसमा चाहिँ कुनबाट लङ क्वेसन सोध्छ त्यस्तो फिक्स हुँदैन। त्यही भएर भाइरसको इम्पोर्टेन्ट इम्पोर्टेन्ट पढ्छौँ, प्यारासाइटको इम्पोर्टेन्ट इम्पोर्टेन्ट पढ्छौँ र माइकोलोजीको इम्पोर्टेन्ट पढ्छौँ। भाइरसको एकदम इम्पोर्टेन्ट भनेको चाहिँ क्लासिफिकेसन अफ भाइरस हो, त्यो पनि on the basis of Baltimore classification। यसमा चाहिँ सेभेनवटा क्लासहरू हुन्छ, होइन? त्यसमा चाहिँ जेनेटिक्सको आधारमा, होइन, त्यसमा चाहिँ डिएनए प्रेजेन्स छ कि आरएनए प्रेजेन्स छ। अनि त्यो डिएनए र आरएनए पनि डबल स्ट्रान्डेड, सिङ्गल स्ट्रान्डेड भनेर हुन्छ, होइन? अनि डबल स्ट्रान्डेड, सिङ्गल स्ट्रान्डेडमा पनि प्लस सेन्स, माइनस सेन्स भनेर हुन्छ, होइन? यसको आधारमा छुट्याएको सेभेनवटा क्लास छ, होइन? अनि त्यो क्लास याद गरेर, एक्जाम्पल याद गर्यो, अनि त्यसको भन्छ त्यसलाई सर्ट प्रपर्टिज याद गर्यो भने पुग्छ कि यसको लागि लङ क्वेसनको लागि त्यति नै इनफ हुन्छ। अर्को चाहिँ स्ट्रक्चर अफ भाइरस। यसमा चाहिँ ब्याक्टेरियोफाजको चाहिँ हामीले के बनाउनु पर्यो त? स्ट्रक्चर बनाउनु पर्यो अथवा जेनरल भाइरसको चाहिँ हामीलाई स्ट्रक्चर बनाउने सोधिराखेको हुन्छ। र सर्ट क्वेसनमा राइट सर्ट नोट्स भनेर भेरी सर्ट क्वेसनमा प्ल्याक एसे, क्वान्टिटेटिभ पिसिआर र भाइरल कल्चरबाट पनि सोधिराखेको हुन्छ। प्ल्याक एसे भनेको चाहिँ भाइरसको इन्युमिरेसन गर्ने प्रोसेस भयो, होइन? भाइरस भनेको चाहिँ जेनरली कस्तो अर्ग्यानिजम हो त? यसलाई चाहिँ हामीले नन सेलुलर एजेन्ट भनेर भन्छौँ। नन सेलुलर एजेन्ट्स किन भनेको भन्दा जति पनि अरू माइक्रो अर्ग्यानिजमहरू हुन्छ, ब्याक्टेरिया, फङ्गस, प्यारासाइट्सहरू, तिनीहरू चाहिँ सेल नै हो नि त, एउटा प्रपर लिभिङ सेल हो। But virus is not living cells। यसलाई चाहिँ हामीले सेल भन्न पनि मिल्दैन, पार्टिकल भन्न पनि मिल्दैन। यिनीहरू यो चाहिँ मिडल, होइन, ब्रिज जस्तो, bridge between living things and non living things भनेर पढ्थ्यौँ हामीले सानो क्लासमा पनि। यो त्यो भएको कारणले गर्दाखेरि यसमा चाहिँ सेलुलर कम्पोनेन्ट्स हुँदैन। Cell wall, cytoplasm, RNA, DNA त हुने भइहाल्यो, होइन? तर प्रपरली एउटा सेलको कम्पोनेन्ट नहुने कारणले गर्दा यसलाई चाहिँ नन सेलुलर एजेन्ट भनेर भन्यो। र यो नन सेलुलर एजेन्ट भए पनि यसमा जेनेटिक न्युक्लिक एसिड चाहिँ हुन्छ, होइन? त्यो पनि कि त डिएनए मात्रै हुन्छ कि त आरएनए मात्रै हुन्छ, बोथ हुन सक्दैन। त्यही भएर चाहिँ डिएनए भाइरस र आरएनए भाइरस भनेर हामीले छुट्याउने भयो। डिएनए आरएनएमा पनि सिङ्गल स्ट्रान्डेड, डबल स्ट्रान्डेड भनेर हुन्छ। यसमा पनि सिङ्गल स्ट्रान्डेड, डबल स्ट्रान्डेड, सिङ्गलमा नि प्लस सेन्स, माइनस सेन्स भनेर हुन्छ। यसैको आधारमा ब्याक्टेरिया भाइरसलाई छुट्याएको हुन्छ। अब यसलाई नन सेलुलर एजेन्ट भएको कारणले गर्दाखेरि जसरी ब्याक्टेरियाहरूले इन्फेक्सन कज गराउन सक्छ, त्यसरी नै यसले डाइरेक्टली इन्फेक्सन चाहिँ कज गराउँदैन। यसको लागि ब्याक्टेरियाहरू भनेको नर्मल्ली अरू एरियामा, होस्ट बाहेक अरू एरियामा पनि बस्न सक्छ नि त, जस्तै वाटरमा पाइन्छ, एयरमा पाइन्छ, सोइलमा पाइन्छ। बट भाइरस त्यसको लागि चाहिँ के चाहिन्छ त? लिभिङ अर्ग्यानिजम नै चाहिन्छ अथवा लिभिङ सेल नै चाहिन्छ। सो ब्याक्टेरियालाई हामीले अगारमा पनि ग्रो गराउन सक्छौँ, फङ्गाईलाई अगारमा पनि ग्रो गराउन सक्छौँ, भाइरसलाई गराउन सक्छौँ त अगारमा ग्रो सक्दैनौँ। त्यसको लागि चाहिँ हामीलाई लिभिङ सेल लाइन चाहिने हुन्छ, होइन? अब सेल लाइन युज गरेर हामीले भाइरसको चाहिँ के गर्न सक्छौँ चाहिँ इनुमिरेसन गर्न सक्छौँ। जस्तै यो सेल लाइन हामीले यहाँनिर बनाएको छौँ। सेल लाइनमा चाहिँ हामीले लिभिङ सेल्स नै राखेको हुन्छौँ, होइन? फास्ट ग्रोइङ लिभिङ सेल्स राखेको हुन्छौँ। अनि त्यो लिभिङ सेल्समा हामीले भाइरसलाई नर्मली कल्चर जसरी गर्छौँ त्यसरी कल्चर गर्छौँ। त्यसपछि कल्चर गरिसकेपछि त्यो लिभिङ सेल्समा चाहिँ यसरी प्लेक देखिन्छ। प्लेक भनेको चाहिँ खाली एरिया के, ट्रान्सप्यारेन्ट एरियालाई चाहिँ हामीले प्लेक भनेर भन्छौँ। यो प्लेकलाई काउन्ट गर्ने हो। अब हामीले यो प्लेकलाई काउन्ट गरेर भाइरस 1, 2, 3 भनेर नर्मली हामीले कोलोनी काउन्ट गर्छौँ नि ब्याक्टेरियामा, त्यसरी नै काउन्ट गर्ने भयो। यसमा जस्ट के बुझ्नु पर्यो त? यसमा चाहिँ अगार लिँदैन, सेल लाइन लिन्छ। सेल लाइनमा चाहिँ लिभिङ सेल्स नै हुन्छ। त्यसमा भाइरसलाई हामीले इनोकुलेट गरेर त्यो भाइरसले इनोकुलेट गरिसकेपछि यो भनेको चाहिँ भाइरसले इन्फेक्ट गरेको एरिया भयो नि त। अनि त्यसरी नै हामीले के गर्ने हो त? काउन्ट गर्ने हो है। अनि अर्को चाहिँ क्वान्टिटेटिभ पिसिआर भनेर छ। भाइरसमा जेनेटिक क्यारेक्टर त छ नि त, डिएनए अर आरएनए छ। यही डिएनए अर आरएनएलाई चाहिँ के गर्ने त? एम्प्लिफाई गर्ने, होइन? एम्प्लिफाई गरेर चाहिँ भाइरसलाई रिकगनाइज गर्ने, कुन भाइरस हो, के गर्छ त्यसले, कुन फेजमा छ भन्ने कुरा चाहिँ हामीले रिकगनाइज गर्नको लागि पिसिआर गर्छौँ। यो भनेको चाहिँ डायग्नोस्टिक टेस्ट जस्तो भयो है, डायग्नोसिस गर्नको लागि। अनि भाइरल कल्चरको कुरा चाहिँ मैले भर्खर प्लेक एसे भन्दाखेरि जुन भने नि, यो सेल लाइन कल्चरमा चाहिँ हामीले गर्नुपर्छ भनेर, त्यही कुरालाई नै एक्सप्लेन गर्ने भयो। र यसमा अर्को याद गर्नुपर्ने भनेको चाहिँ डिएनए भाइरस अर आरएनए भाइरसबाट क्वेसनहरू सोधिराखेको हुन्छ, इनलिस्ट गर भनेर सोधिराखेको हुन्छ। यसको पनि एक दुईवटा एक्जाम्पलहरू त्यो चाहिँ बाल्टिमोर क्लासिफिकेसन पढ्दाखेरि नै आउँछ। सो यो भनेको चाहिँ लङ क्वेसनको लागि इम्पोर्टेन्ट भयो। यो सबै भनेको चाहिँ सर्ट क्वेसन, भेरी सर्ट क्वेसनको लागि इम्पोर्टेन्ट टपिकहरू हो है। अब now प्यारासाइटोलोजीमा एउटा चाहिँ मेडिकली इम्पोर्टेन्ट प्यारासाइट्सलाई क्लासिफिकेसन गर भनेर सोधिराखेको हुन्छ। यो भनेको चाहिँ ह्युमनकै केसमा भयो भने पनि डिफ्रेन्ट प्यारासाइट्स हुन्छ नि, कसैले चाहिँ ब्लडलाई इन्फेक्ट गरेको हुन्छ, कसैले इन्टेस्टाइनलाई इन्फेक्ट गरेको हुन्छ, कसैले टिस्युलाई इन्फेक्ट गरेको हुन्छ, कुनै सोइलबाट ट्रान्समिट भएर आएको हुन्छ होइन। त्यस्तै प्यारासाइट्सलाई चाहिँ डिफ्रेन्ट क्लासिफिकेसन गर्ने भयो। यसमा मैले भर्खर भनेकै क्लासिफिकेसन नै लेख्ने हो यसमा है। अनि प्यारासाइट्स चाहिँ यहाँनिर टु टाइप्सको हुन्छ भनौँ न, एउटा चाहिँ प्रोटोजोअन प्यारासाइट्स भयो, अर्को चाहिँ के हुन्छ त हेलमिन्थ्स भनेर हुन्छ। हेलमिन्थ्समा फेरि तिन चारवटा टाइपको हुन्छ, एउटा चाहिँ फ्लुक भयो होइन, एउटा चाहिँ फ्ल्याट वर्म भयो, अर्को चाहिँ रिङ वर्म भयो होइन। यो सबै चाहिँ केमै पर्छ त प्यारासाइट्समै पर्छ। अब प्रोटोजोनको केसमा भयो भने चाहिँ एमिबाहरू, प्यारामेसियमहरू पर्ने भयो, फ्लुकको केसमा भयो भने लिभर फ्लुक पर्ने भयो, फ्ल्याट वर्म भनेको जुन त्यो रिबन लाइक सेप हुन्छ नि प्लेटिहेल्मिन्थिस भनेर भन्छौँ हामीले, रिङवर्म भनेको एस्केहेल्मिन्थिसहरू भयो, यिनीहरूको बारेमा नै लेख्ने हो। यो चाहिँ हामीलाई किन सजिलो हुन्छ भन्दा यो चाहिँ जुलोजीमा पढेको च्याप्टरहरूबाट प्रायः त्यसबाटै सोध्ने, त्यसमै रिलेटेड टपिकहरू नै छ कि। अनि अर्को भनेको जुलोजीमा हामीले इन्टामिबा हिस्टोलाइटिकाको डिटेल स्टडी गरेको हुन्छौँ नि, लाइफ साइकलदेखि लिएर त्यसले कसरी प्याथोजेनेसिटी सो गर्छ, लाइफ अनि ल्याबमा कसरी डायग्नोसिस गर्ने, त्यसले के डिजिज कज गर्छ, मर्फोलोजी कस्तो छ यसको, यो चाहिँ लङ क्वेसनको लागि इम्पोर्टेन्ट छ है। एउटा चाहिँ इन्टामिबा हिस्टोलाइटिकाबाट सोध्छ, अर्को चाहिँ गायर्डिया ल्याम्ब्लियाबाट सोध्ने भयो। अनि यो क्लासिफिकेसन पढ्दाखेरि यो ब्लड प्यारासाइट, इन्टेस्टिनल प्यारासाइट अनि सोइल ट्रान्समिटेड प्यारासाइटहरू यिनीहरू सबै यसैमा आउँछ। ओके, सो अब हाम्रो नेक्स्ट र लास्ट च्याप्टर भनेको चाहिँ के हो भन्दाखेरि माइकोलोजी। माइकोलोजी भन्ने बित्तिकै स्टडी अफ फङ्गस होइन, फङ्गाईको हामीले स्टडी गर्नु पर्यो। यसबाट one and only most important question भनेको चाहिँ यो लङ क्वेसनमा प्राय सोध्ने, अहिले पछि हामीले पास्टर क्वेसन पनि सर हेरौँला होइन। त्यो क्वेसनमा चाहिँ के सोध्छ भन्दाखेरि मेडिकल्ली इम्पोर्टेन्ट फङ्गाई भनेर सोध्छ। मेडिकली इम्पोर्टेन्ट फङ्गाई भनेको चाहिँ त्यस्तो फङ्गाई जसले चाहिँ के गर्न सक्छ त डिजिज कज गराउन सक्छ। अब यसलाई चाहिँ हामीले तिन चारवटा आधारमा छुट्याउन सक्छौँ। एउटा चाहिँ हाम्रो स्किन लेभलमा त्यसले डिजिज कज गराउँछ भने त्यसलाई चाहिँ हामीले सबक्युटानियस माइकोसिस भनेर भन्छौँ। अनि स्किनबाट भित्र गयो भने सबक्युटानियस भनेर भन्छौँ, त्योभन्दा पनि भित्र गयो भने सिस्टमिक माइकोसिस भनेर भन्छौँ होइन। त्यसको चाहिँ चारवटा टाइप्स हुन्छ। त्यसले कहाँ इन्फेक्ट गराउँछ, कस्तो खालको इन्फेक्सन गराउँछ र एउटा दुइटा एक्जाम्पल चाहिँ यसमा इम्पोर्टेन्ट छ। लङ क्वेसनमा सोध्ने यसबाट यति मात्रै हो। अनि सर्ट क्वेसन, भेरी सर्ट क्वेसनबाट चाहिँ इस्ट र मोल्डको डिफ्रेन्स बिट्विन सोधिराखेको हुन्छ। इस्ट भनेको चाहिँ जेनरली युनिसेलुलर अर्ग्यानिजम भयो होइन, अनि मोल्ड भनेको चाहिँ मल्टिसेलुलर अर्ग्यानिजम भयो होइन। हुन चाहिँ फङ्गस नै हो तर युनिसेलुलर र मल्टिसेलुलर, अनि यो दुइटै के हुन्छ त युक्यारोटिक नै हुन्छ। यसको चाहिँ अब हामीले एक्जाम्पलहरू याद गर्नु पर्यो, सर्टन क्यारेक्टर्सहरू याद गरेर डिफरेन्स बिट्विन लेख्न सक्ने भयौँ। अनि अर्को चाहिँ enumeration, staining, culture technique। Culture technique त सिमिलर नै हुन्छ होइन। यसमा फरक चाहिँ के हुन्छ भन्दा ब्याक्टेरियाको भन्दा फरक के हुने भयो भन्दा टेम्परेचरको मात्र कुरा फरक हुन्छ र टाइम ड्युरेसन। प्राय ब्याक्टेरियाहरू भनेको चाहिँ 24 hours, 18 to 24 आवर्समा मजाले ग्रो हुन्छ। फङ्गसहरूलाई ग्रो गर्नको लागि चाहिँ 3 to 5 days अथवा त्योभन्दा धेरै पनि लाग्न सक्छ र यसलाई टेम्परेचर पनि थोरै भए पुग्छ, अराउन्ड 28 डिग्री सेल्सियस भए पुग्ने भयो होइन। अब इन्युमरेसन गर्ने प्रोसेस पनि त्यसरी नै इन्युमरेसन गर्ने हो ब्याक्टेरियाको केसमा जस्तै। अब यसमा चाहिँ स्टेनिङ, डिफ्रेन्ट स्टेनिङहरू युज हुन्छ, जस्तै इन्डिया इङ्क युज हुन्छ, नेग्रोसिनहरू युज हुन्छ होइन। त्यो स्टेनिङको चाहिँ नाम लेख भनेर 2.5 मार्क्समा सोधिराखेको हुन्छ है त यो च्याप्टरबाट। सो यति क्वेसनहरू प्रायः हामीले कभर गऱ्यौँ भने चाहिँ जति मैले यहाँनिर अहिले प्रोबेबल क्वेसन अथवा प्रोबेबल टपिक भनेर भने नि, यति मात्र पढ्यौँ भने पनि हाम्रो लागि चाहिँ इनफ हुन्छ। अब टोटल्ली 100 मार्क्स नै एटेम्प गर्न नसके पनि पासिङ मार्क्स ल्याउने जति चाहिँ एटेम्प हुन्छ लास्ट आवरको लागि। अब पहिल्यैदेखि पढ्नु भएकोले त योभन्दा धेरै पनि गर्न सक्नुहुन्छ। अब एकचोटि चाहिँ हामी सर र पास्ट इयर क्वेसन हेरौँ, कस्तो कस्तो क्वेसन आइराखेको छ भनेर। पास्ट इयरमा यो चाहिँ 78देखिको राखेको छु मैले। अघि नै भनेकै क्वेसनहरू पर्छ हेर्नु है। अघि नै मैले क्लासिफिकेसन अफ भाइरस भनेर भनेको थिएँ नि, बाल्टिमोर क्लासिफिकेसनवाला, यहाँनिर त्यही कुरा आइराखेको छ लङ क्वेसनमा है। अनि ब्याक्टेरियल ग्रोथ र त्यसलाई एफेक्ट गर्ने फ्याक्टर्सहरू, टेम्परेचर, पिएच, अक्सिजनको कुरा, न्युट्रिसनल फ्याक्टरको कुराहरू नै लेख्ने भयो यसमा। यो पनि अघि नै भनिसकेको मैले। अनि फर्मेन्टेसन, यो चाहिँ मैले अघि नै किन नभनेको भन्दा फर्मेन्टेसनबाट चाहिँ खासै त्यति धेरै सोधेको छैन, अनि त्यही भएर मैले भनिनँ। त्यो फर्मेन्टेसन पनि मेटाबोलिजमभित्र नै पर्छ र यसबाट पेन्टोज फस्फेट पाथवेको सोधेको छ। पिपिपी र एचएमपी भनेको चाहिँ सेम नै हो है। पिपिपी, एचएमपी, यसमा प्राय कन्फ्युज हुन्छ। ग्लाइकोलाइसिस भन्नु र अनि इएमपी भन्नु चाहिँ सेम हो होइन। अनि पिपिपी र एचएमपी भन्नु फेरि सेम हो। अनि टिसिए साइकल, अनि क्रेब साइकल, अनि अर्को चाहिँ यसलाई ट्राइकार्बोक्सिलिक एसिड साइकल अथवा साइट्रिक एसिड साइकल भनेर पनि भन्छ। यो भनेको चाहिँ के भयो त? सेम भयो। यसमा चाहिँ नझुकिने होला। यदि कुनै नाम दिएर सोध्यो भने पनि यही नै हो। अनि यदि ग्लुकोज मेटाबोलिजम भनेर सोध्यो भने चाहिँ ग्लाइकोलाइसिसदेखि टिसिए साइकलसम्मको एक्सप्लेन गर्नुपर्छ। अब त्यो चाहिँ क्वेसनको नेचर अनुसार हुन्छ। अनि अर्को म्युटेसन भने त्यो जेनेटिक्सबाट सोधियो। यसमा त यो हामीले कभर गर्न सक्ने, यो त एकैचोटि कभर गर्न सक्ने नै रहेछौँ नि त होइन। यिनीहरू भने अरू पढ्नुपर्ने हुन्छ। अनि स्टेरिलाइजेसनबाट भनेको थिएँ नि मैले, लङ क्वेसन सोधिराखेको हुन्छ र medically important fungi, medical classification of fungi, long क्वेसनको लागि यिनीहरू सोधिराखेको भयो होइन। त्यसै गरेर अब सर्ट क्वेसनको लागि यहाँनिर लुइस पास्चरको कन्ट्रिब्युसन, अनि application of microbiology in agriculture, bacterial endospore, टेम्परेचरको आधारमा क्लासिफिकेसन, इम्युनिटीको डिफरेन्स बिट्विन ब्याक्टेरियल ट्रान्सफर्मेसन होइन। अनि त्यसपछि पोर प्लेट टेक्निक, यो चाहिँ आइसोलेसन एन्ड इन्युमरेसनबाट सोधेको भयो। त्यसपछि प्रोटोजोन प्यारासाइटलाई आइडेन्टिफाई कसरी गर्ने, यो चाहिँ अघि नै भनेको थिएँ मैले। आइडेन्टिफिकेसन गर्नको लागि एउटा चाहिँ के गर्न सकियो त? स्टेनिङ गर्न सकियो, अर्को माइक्रोस्कोपमा हेर्न सकियो होइन। कसरी आइडेन्टिफाई गर्ने त्यही कुरा नै लेख्ने हो, स्टेनिङ गर्ने, माइक्रोस्कोप गर्ने, त्यसपछि यसमा पनि पिसिआर गर्न सकियो होइन। त्यही कुराहरूलाई चाहिँ यसमा लेख्ने भयो। अनि aseptic techniques use in microbiology lab भनेको चाहिँ हामीले माइक्रोबायोलोजी ल्याबमा चाहिँ एसेप्टिक टेक्निक कसरी गर्न सक्छौँ अथवा माइक्रोबायोलोजी ल्याबमा ध्यान दिनुपर्ने कुराहरू होइन, स्टेरिलाइज गर्ने, डिसइन्फेक्ट गर्ने सबै कुराहरू चाहिँ यसमा लेख्ने भयो। र नर्मल फ्लोराको बेनिफिसियल रोल होइन। अनि सर्ट, भेरी सर्ट क्वेसनमा पनि त्यस्तै टाइपको क्वेसनहरू छ। अब सबै मैले रिड आउट चाहिँ गरिनँ, लङ क्वेसन र सर्ट क्वेसनलाई हेरौँ है हामी। अनि 79, यो चाहिँ 78को पार्सियल अनि 79को रेगुलरको एक्जाम है। यसमा पनि classification, molecular method for classification of bacteria भनेको चाहिँ यसमा त्यही नै हो। ब्याक्टेरियालाई चाहिँ कसरी क्लासिफिकेसन गरेको छ, डिफ्रेन्ट बेसिसमा नै क्लासिफिकेसन गर्ने भयो होइन। अनि अर्को भनेको कल्चर मिडियाको टाइप्सहरू यसमा लेख्ने भयो। टिसिए साइकल यहाँनिर सोधेको रहेछ, ब्याक्टेरियल रिकम्बिनेसन, कन्जुगेसनको प्रोसेस सोधेको रहेछ। अघि नै जुन जुन टपिक इङ्ग्लिस गरेको छौँ नि त्यही क्वेसनहरू नै छ कि नयाँ कुनै टप क्वेसन नै छैन। प्रोटोजोनको आइडेन्टिफिकेसन क्यारेक्टर मैले भर्खर जुन भने नि, स्टेनिङ गर्ने, यो गर्ने, त्यो गर्ने, अनि त्यसलाई कसरी पत्ता लगाउने त होइन। यो चाहिँ प्रोटोजोआ पढिसकेपछि यसमा सबै कुराहरू आउँछ। अनि थ्योरी अफ स्पोन्टेनियस जेनेरेसन र how it was disprove भनेको मैले अघि न सुरुमा एक्सप्लेन गरेको थिएँ, लुइस पास्चरको एउटा एक्सपेरिमेन्ट, त्यही एक्सपेरिमेन्टले नै यहाँनिर एक्सप्लेन गर्ने भयो। त्यसो गरेर माइक्रो अर्ग्यानिजमको रोल इन इन्डस्ट्री होइन, अनि ग्राम नेगेटिभ ब्याक्टेरियाको सेल वाल हो। यसमा चाहिँ अब के आयो त? स्ट्रक्चर आयो, त्यही भएर फिगर इम्पोर्टेन्ट छ, फिगर प्र्याक्टिस गर्नु भनेर भनेको थिएँ मैले। अनि ब्याक्टेरियल ग्रोथ कर्भमा ग्रोथलाई एफेक्ट गर्ने फ्याक्टर्सहरू अघि नै चाहिँ लङ क्वेसनमा सोधेको थियो, अहिले सर्ट क्वेसनमा सोधा रहेछ। त्यसपछि स्टेरियो माइक्रोस्कोपको एप्लिकेसन र कसरी वर्क गर्छ यसको प्रिन्सिपल होइन, अनि रेडिएसन युज गरेर कसरी हामीले कन्ट्रोल गर्ने भनेको चाहिँ स्टेरिलाइजेसनबाट सोधेको भयो। इम्युनिटीको डिफ्रेन्स बिट्विन सोधेको छ। बाल्टिमोर क्लासिफिकेसन यसमा चाहिँ सर्ट क्वेसनमा सोधेछ। फाइभ किङडम सिस्टम सोधा रहेछ होइन। अनि इन्डोल टेस्टहरू भनेको यो चाहिँ उसबाट आउँछ कि आइसोलेसन इन्युमिरेसनमा डिफ्रेन्ट बायोकेमिकल टेस्टहरू गर्नुभएको होला नि तपाईँहरूले ल्याबमा होइन। त्यो बायोकेमिकल टेस्टमा इम्बिक टेस्टहरू गर्नुभएको होला, त्यही टेस्टहरू पनि यसमा पढ्नु होला है। मैले अघि नै चाहिँ भनेको छैन, बट इम्बिक टेस्टहरू इम्पोर्टेन्ट छ। IMViC test, catalase test, oxidase टेस्टहरू छ नि, तिनीहरू चाहिँ सरेर हेर्नु अथवा ल्याबमा गरेको हिसाबले लेख्दाखेरि पनि हुन्छ यसमा है। अनि त्यसै गरेर अरू इयरमा पनि classification of bacteria on the basis of pH and temperature यो सोधेको छ होइन। यो एक्जेनिक कल्चर भनेको प्योर कल्चर हो है। प्योर कल्चर र त्यसलाई चाहिँ ब्याक्टेरियालाई कसरी आइसोलेसन र इनुमरेसन गर्ने, spread plate technique, pour plate टेक्निकहरूको explain गर्नु पऱ्यो यसमा, मेम्ब्रेन फिल्ट्रेसन मेथडहरू होइन। अनि इडी पाथवे, इडी पाथवेबाट चाहिँ खासै सोधेको हुँदैन, बट एकचोटि चाहिँ सोधेको रहेछ। इडी पाथवे भनेको चाहिँ ग्लुकोजकै मेटाबोलिजम हो, बट यसले यो चाहिँ प्रोक्यारोट्सले सो गर्ने छुट्टै टाइपको हो। यसमा चाहिँ ग्लुकोजलाई एसिटेट र इथानलमा कन्भर्ट गरिन्छ, कन्भर्ट हुन्छ। यसको पनि रियाक्सन हेर्दा हुन्छ है। यो चाहिँ उसमै पर्यो, मेटाबोलिजममा नै पर्यो। अर्को भनेको चाहिँ म्युटेसनबाट सोधेको रहेछ। त्यसरी भाइरसको डिटेक्सन र इन्युमिरेसन, यसमा मैले प्ल्याक एसे, पिसिआरहरू भनेर पढाएको थियौँ नि हामीले, क्वान्टिटेटिभ पिसिआरहरू, त्यही कुराहरू छ है यसमा। अनि अर्को चाहिँ के हो यो इन्टामिबा रहेछ। यो इन्टामिबा हिस्टोलाइटिकाबाट पनि क्वेसन सोधेको छ लङ क्वेसनमा। प्रायः उस्तै उस्तै क्वेसनहरू नै रिपिट छ यहाँ पनि हेर्नु। जर्म थ्योरी अफ डिजिज छ होइन। यो जर्म थ्योरी अफ डिजिज चाहिँ रोबर्ट कोचले दिएको, के सरी लुइस पास्चरले दिएको। डिजिज कसरी ट्रान्सफर हुन्छ यसमा रोबर्ट कोचकै पोस्टुलेटलाई नै एक्सप्लेन गरिदिने हो। त्यसपछि application of micro organism in food, gram positive gram negative bacteria होइन। अनि डार्क फिल्ड माइक्रोस्कोप भयो। अनि अटोक्लेभको अपरेसन ल्याबमा युज गर्नुभएको छ कि छैन। अटोक्लेभ चाहिँ कसरी अपरेट हुन्छ भन्दाखेरि यसले चाहिँ टेम्परेचर र यसमा चाहिँ प्रेसर पनि युज हुन्छ होइन। टेम्परेचर चाहिँ हामीले यसमा 121 डिग्री सेल्सियससम्म राख्छौँ, प्रेसर 15 PSI per 15 minutes होइन। अब यसको चाहिँ अटोक्लेभको पिक्चर बनाएर यसरी यसरी काम गर्छ, यो टेम्परेचर प्रेसर यति यति हुन्छ, 15 मिनट्स राख्नुपर्छ, अनि त्यसमा ब्याक्टेरिया अरू अर्ग्यानिजमहरू किल हुन्छ भनेर लेखिदिने भयो होइन। अनि त्यसपछि होस्ट प्यारासाइट रिलेसनसिप भनेको अर्ग्यानिजम र होस्टको के रिलेसनसिप छ, यसमा चाहिँ हामीले लेख्नुपर्ने भनेको सिम्बायोसिस, अनि त्यसपछि अर्को के थियो कमेन्सालिजम, अनि अपर्चुनिस्टिक माइक्रो अर्ग्यानिजम, तिनीहरूकै बारेमा चाहिँ लेखिदिने हो। सिम्बायोसिस भनेको दुवैलाई बेनिफिट हुने होइन, एकअर्काले दुवैलाई बेनिफिट गर्ने भयो। कमेन्सालिजम भनेको एकजनाबाट चाहिँ बेनिफिट लिने, अर्कोलाई चाहिँ कुनै पनि हार्म नगर्ने। अनि अर्को अपर्चुनिस्टिक प्याथोजिन भनेको चाहिँ अपर्च्युनिटी पाएको बेलामा त्यसले के गर्ने त, डिजिज कज गराउने। अनि अर्को भनेको प्यारासाइट्स हुन्छ, प्यारासाइट्स भनेको अरूलाई हार्म गराउने भयो होइन। यही कुरालाई चाहिँ यसमा लेख्ने भयो है मिलाएर। अर्को इस्ट र मोल्डको आइसोलेसन एन्ड मोर्फोलोजिकल आइडेन्टिफिकेसन, यो इस्ट र मोल्ड पढ्दाखेरि आउने भइहाल्यो। अनि यो आर्की ब्याक्टेरिया you bacteria भनेको चाहिँ हाम्रो च्याप्टर 2बाट आएको है। हामीले क्लासिफिकेसन अफ ब्याक्टेरिया पढ्यौँ नि, त्यसमा 3 किङडम सिस्टम, 2 किङडमहरू सिस्टमहरू पढ्दाखेरि त्यसमा चाहिँ एउटा ट्याक्सोनोमिकल हाइरार्की भनेर पढ्नुपर्छ र त्यसमा चाहिँ ब्याक्टेरियालाई चाहिँ एउटा चाहिँ आर्की ब्याक्टेरिया भनेर छुट्याइन्छ, अर्को चाहिँ you bacteria भनेर छुट्याइन्छ। आर्की ब्याक्टेरिया भनेको चाहिँ प्रिमिटिभ टाइप अफ ब्याक्टेरिया भयो, जुन चाहिँ डिप सी भेन्टहरूमा, ओसनहरूमा एकदमै हुन्छ नि पहिला प्रिमिटिभ एरियामा पाउने टाइपको आर्की ब्याक्टेरिया भयो। यो ब्याक्टेरिया भनेको चाहिँ अहिले पाउने टाइपको ब्याक्टेरिया, हामीले नर्मल्ली नर्मल इन्भाइरोमेन्टमा पाउने टाइपको ब्याक्टेरियाहरू भयो, त्यसको डिफ्रेन्स बिट्विन सोधेको हुन्छ। अर्को फोटोलिथोट्रप्स र केमोलिथोट्रप्स भनेर छ, यो चाहिँ हाम्रो मेटाबोलिजमबाट नै न्युट्रिसनल टाइप्स अफ ब्याक्टेरिया भनेर सोधेको भयो र ग्रोथ कर्भ पनि एक्सप्लेन गर भनेर सोधेको छ है। प्रायः यसो हेऱ्यौँ भने सिमिलर टाइपकै क्वेसनहरू छ है। यसलाई चाहिँ मैले अब फेरि सबै डिटेल गइनँ, अब तपाईँहरूको केही क्वेसन छ भने म क्वेसन्स लिन्छु है। यसलाई चाहिँ क्वेसनहरूलाई चाहिँ स्क्रिनसट गरेर राख्नुभयो हुन्छ। यो चाहिँ 2082 को भनेपछि लास्ट इयरको क्वेसन भयो। लास्ट इयर चाहिँ के के सोधेको रहेछ? ए मैले सेकेन्ड इयरको राखेको रहेछु यो, फेरि यो होइन है, मैले सेकेन्ड इयरको क्वेसन राखेको रहेछु यहाँ। 2081 को पार्सियल एक्जामको क्वेसन छ।
तपाईँहरूको केही क्वेसन छ कुनै टपिक रिलेटेड, कुनै स्पेसिफिक त्यस्तो भने माइक अन गरेर सोद्धा नि हुन्छ, च्याटमा राख्दा पनि हुन्छ है त। लास्टमा चाहिँ म तपाईँहरूको क्वेसन दिन्छु। ओके, एडी पाथवे भन्नुभएको छ है। एडी पाथवे भनेको चाहिँ एकछिन, मसँग नोट पनि होला यहाँ। एडी पाथवे भनेको चाहिँ ग्लुकोज मेटाबोलिजमकै एउटा अल्टरनेटिभ पाथवे। ग्लुकोज चाहिँ खासमा ग्लाइकोलाइसिसबाट मेटाबोलिजम हुने हो होइन, ग्लुकोजको ग्लाइकोलाइसिसको यो वाला रियाक्सन भयो। एडी पाथवेमा चाहिँ के हुन्छ भन्दाखेरि यस्तो खालको रियाक्सन हुन्छ कि म यसलाई सर भनिदिन्छु है त। यसमा ग्लुकोजबाट ग्लुकोज 6 फस्फेट बन्छ। यो चाहिँ ग्लाइकोलाइसिसवाला नै रियाक्सन भयो, फर्स्ट रियाक्सन होइन। अब ग्लाइकोलाइसिसमा चाहिँ के हुन्छ त? ग्लुकोज 6 फस्फेटबाट फ्रुक्टोज 6 फस्फेट बन्न पर्ने हो। तर यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि डिहाइड्रोजिनेज इन्जाइमको प्रेजेन्समा चाहिँ 6 फस्फेट, ग्लुकोज 6 फस्फेट चाहिँ 6 फोस्फोग्लुकोनेटमा कन्भर्ट हुन्छ होइन। अब 6 फोस्फोग्लुकोनेट फेरि डिहाइड्रेज इन्जाइम, डिहाइड्रेज इन्जाइम भनेपछि यहाँनिर के हुने भयो त? डिहाइड्रेसन भनेपछि वान वाटर मोलिक्युल आउट भएर चाहिँ यसले केडिजिपी दिन्छ। केडिजिपी भनेको चाहिँ 2 keto 3 oxy 6 phosphogluconate यो दिन्छ होइन। यो 6 केडिजिपी चाहिँ डाइरेक्टली केमा पनि कन्भर्ट हुन सक्यो, पाइरुभेटमा पनि कन्भर्ट हुन सक्यो डाइरेक्टली होइन। डाइरेक्टली पाइरुभेटमा कन्भर्ट हुन सक्यो, एउटा त्यो केस भयो। अर्को केस भनेको चाहिँ के हुन्छ भन्दाखेरि ग्लिसरल डिहाइड 3 फस्फेटमा जान्छ र ग्लिसरल डिहाइड 3 फस्फेट भनेको त ग्लाइकोलाइसिसको एउटा कम्पोनेन्ट हो नि त होइन। ग्लाइकोलाइसिसको फोर्थ स्टेपमा आउँछ यो भनेपछि त्यसबाट फेरि के हुन्छ त? ग्लाइकोलाइसिस प्रोसेस नै क्यारी आउट हुन्छ कि। ग्लिसरल डिहाइड 3 फस्फेट पछि के हुन्छ त्यहाँनिर? 1,3 बिस फोस्फोग्लिसरेट हुन्छ नि, त्यसपछिको रियाक्सन चाहिँ सेम हो। यसमा जस्ट याद गर्नुपर्ने भनेको चाहिँ यति दुईटा स्टेप मात्र छ। यो ग्लाइकोलाइसिसको स्टेप भयो, यहाँबाट तल पनि ग्लाइकोलाइसिसको स्टेप भयो, यो दुईटा मात्र रियाक्सन फरक छ कि। ग्लुकोज 6 फस्फेटबाट 6 फोस्फोग्लुकोनेट बन्छ in the presence of dehydrogenase, यहाँ लेखेको छैन, but in the presence of dehydrogenase enzyme होइन। अनि अर्को भनेको चाहिँ 6 फोस्फोग्लुकोनेटबाट केडिजिपी 2 किटो 3 अक्सी 6 फोस्फोग्लुकोनेटमा कन्भर्ट हुन्छ। अरू रियाक्सन भनेको चाहिँ ऊ जस्तै छ, मैले अघि नै भन्दाखेरि चाहिँ फोस्फोकिटोलेजको भने जस्तो छ है, एसिटेट र ऊ भनेर, त्यो चाहिँ फर्मेन्टेसनको वाला हो है फोस्फोकिटोलेजको। अरू केही?
म्याम, मेडिकल क्लासिफिकेसन अफ फन्जाइको नोट छ भने एकचोटि एक्सप्लेन गरिदिनु न।
एकैछिन ल। इन्ट्रोडक्सन टु प्यारासाइटोलोजी, माइकोलोजी छ। सो यसमा मैले सबै चाहिँ गरिनँ, त्यो मेडिकल्ली इम्पोर्टेन्टकै गरिदिन्छु है त। स्पोर प्रोडक्सन भयो यो त यहाँनिर छ। सो मेडिकली इम्पोर्टेन्ट फङ्गाई भनेको यो भनेको चाहिँ माइकोसिस भनेर भन्छौँ हामीले। माइकोसिस भनेको चाहिँ डिजिज कज बाई फङ्गाई होइन। फङ्गसले चाहिँ ह्युमनलाई डिजिज कज गराउन सक्छ। अब त्यो डिजिज चाहिँ कुन कुन लेभलमा कज गराउन सक्छ भन्दा एउटा चाहिँ हेयरमा कज गराउँछ, हाम्रो कपालमा, स्किनमा, जुन चाया भनेर भन्छौँ नि हामीले होइन, कहिलेकाहीँ चाया हुन्छ, कहिलेकाहीँ फङ्गल इन्फेक्सन पनि भएको हुन्छ। अनि त्यसपछि स्किनमा गराउन सक्ने भयो, स्किनमा कहिलेकाहीँ दाग धप्पा आउने, चाया पोतो आउने, त्यो पनि फङ्गल इन्फेक्सनले गर्दा भयो, कहिलेकाहीँ ऱ्यासेसहरू आउने होइन। अनि अर्को भनेको चाहिँ मसल लेभलमा, अब चाहिँ स्किनबाट केमा गयो त? भित्र गयो, अनि त्यो मसल लेभलमा भएको इन्फेक्सन भयो, अनि त्योबाट पनि भित्र ब्लडमा, लङ्समा पनि के गर्न सक्छ त? इन्फेक्सन पुग्न सक्छ। त्यसको आधारमै के मेडिकल इम्पोर्टेन्ट फङ्गाईलाई चाहिँ हामीले चारवटा क्लासिफिकेसन गर्न सक्छौँ। एउटा भनेको सुपरफिसियल, अर्को क्युटानियस, सबक्युटानियस र सिस्टमिक भनेर छ है त। सुपरफिसियल भन्ने चाहिँ के भयो त? बाहिरको सर्फेस भयो नि त होइन। यो भनेको चाहिँ हेयर र स्किनको बाहिरको एरिया है त, डाइरेक्ट डिप स्किन नभइकन स्किनको बाहिरको एरियामा हुने इन्फेक्सनलाई चाहिँ हामीले सुपरफिसियल माइकोसिस भनेर भन्छौँ। क्युटानियस भनेको चाहिँ क्युटानियस भन्ने बित्तिकै यो स्किन रिलेटेड वर्ड हो। क्युटानियस भनेको स्किन रिलेटेड वर्ड भएको भएर यसले चाहिँ स्किनलाई डाइरेक्टली स्किन र डिप स्किनमा के गराउन सक्छ त? इन्फेक्सन कज गराउन सक्छ। सबक्युटानियस भनेपछि यो चाहिँ अलिकति मसल लेभलमा गयो होइन, स्किनबाट पनि डिप स्किनभित्र गयो। सिस्टमिक भनेपछि यसले चाहिँ प्रायः जसो लङको पल्मोनरी इन्फेक्सनहरू, जुन यो पल्मोनरी इन्फेक्सनमा पनि त्यो फङ्गल भन्न आएन मलाई, एलर्जी होइन, फङ्गल एलर्जीको कारणले गर्दाखेरि जुन पल्मोनरी इफेक्टहरू हुन्छ त्यो कज गराउने भयो। भनेपछि सुपरफिसियल माइकोसिस भनेको के रहेछ त? यिनीहरू भनेको हेयर र स्किनमा लाग्ने इन्फेक्सन रहेछ होइन। यसमा चाहिँ पिड्रिया हर्टी भनेर हुन्छ। यो भनेको चाहिँ ब्ल्याक पिड्रा भनेको यो चाहिँ कालो खालको चाया, कालो खालको दाग धब्बाहरू भयो होइन। अनि त्यसपछि अर्को चाहिँ व्हाइट पिड्रा भनेर चाहिँ यो चाहिँ सेतो चाया भयो। यो चाहिँ कहाँनिर हुन्छ त? स्क्याल्पमा भनेको हाम्रो कपाल तालुमा, अनि त्यसपछि प्युबिक हेयरहरूमा हुने खालको इन्फेक्सनलाई चाहिँ हामीले सुपरफिसियल इन्फेक्सन भनेर भन्छौँ। त्यसै गरी क्युटानियस भनेपछि हाम्रो स्किन, डाइरेक्ट स्किन, हेयर अनि हाम्रो नेल्स, क्लजहरूमा यो चाहिँ इन्फेक्सनहरू देखिन्छ। मैले यहाँनिर पिक्चर राखिनँ, यसको पिक्चरहरू पनि you can Google, एकदम कस्तो अर्कै देखिन्छ कि यो क्युटानियस भन्दा नि सबक्युटानियसको चाहिँ त्यस्तो हुन्छ। यो चाहिँ स्किन, हेयर, नेल्सहरूमा लाग्ने खालको होइन, जहाँ चाहिँ के हुँदो रहेछ त? केराटिनको डिपोजिट हुन्छ नेल्समा, हेयरमा त केराटिनको डिपोजिट हुन्छ नि, त्यस्तो केस त्यस्तो ठाउँमा चाहिँ क्युटानियस माइकोसिसले एफेक्ट गर्दो रहेछ। यसमा चाहिँ माइक्रोस्पोरम अनि ट्राइकोफाइटन, इपिडर्मोफाइटनहरूले चाहिँ के गराउने भयो? इन्फेक्सन कज गराउने भयो है। यसलाई चाहिँ हामीले डर्माटोफाइट्स र डर्माटोमाइकोसिस भनेर पनि भन्न सक्छौँ। डर्मा भन्ने बित्तिकै डर्मा भनेको स्किन अर हेयर रिलेटेड भनेर बुझ्न पर्यो हामीले यसलाई। अर्को चाहिँ सबक्युटानस भनेर छ। सबक्युटानस भनेको चाहिँ अब चाहिँ त्यो के गर्यो त? स्किनलाई पनि छेडेर भित्र जाने भयो होइन। यो चाहिँ कस्तो केसमा हुन्छ भन्दाखेरि जुन मान्छेहरू, यो चाहिँ प्रायः ट्रपिकल एरियामा, अफ्रिका, इन्डिया, साउथ अमेरिकाहरूमा हुन्छ, जहाँ चाहिँ मान्छेहरू बेयरफुट वाक गर्छन् नि, खाली खुट्टा वाक गरेको केसमा चाहिँ स्किनको भित्र चाहिँ के हुने भयो त? त्यो माइकोसिसहरू, यो माइकोटाहरू चाहिँ इन्टर हुने भयो होइन। अनि त्यसले चाहिँ एकदम एउटा देखिने भनेको चाहिँ मडुरा फुट भनेर यो एउटा डिजिज छ होइन। त्यो चाहिँ त्यो खुट्टा नै कस्तो उ भइसकेको हुन्छ कि त्यो इन्फेक्सनले गर्दाखेरि होइन। यही भने मैले एक फोटो हेर्नुभयो भने चाहिँ एकदम घिनलाग्दो खालको देखिन्छ। एकैछिन है। अर्को लास्टमा भनेको चाहिँ सिस्टमिक माइकोसिस छ। सिस्टमिक माइकोसिसमा चाहिँ प्रायः चाहिँ यसले रेस्पिरेटरी रिलेटेड डिजिज कज गराउँछ, पल्मोनरी रिलेटेड डिजिज कज गराउने भयो होइन। यो चाहिँ प्रायः जुन जसलाई फङ्गल इन्फेक्सनहरू हुन्छ नि त्यसलाई चाहिँ यो पल्मोनरी इन्फेक्सनहरू हुने केस हुन्छ कि, जसले गर्दाखेरि श्वास बढ्ने, आस्थमा हुने केसहरू भयो। अर्को भनेको चाहिँ मेनिन्जाइटिस गराउँछ। मेनिन्जाइटिस भनेको चाहिँ swelling or infection of meninges भयो है त। यही न यति नै कुरा छ यसमा। केही छ अरू? एडमिट हुनुभएको जस्तो लाग्यो। नोट चाहिँ यो सबै नोट्स त छ कि छैन, वेबसाइटमा पनि छ यिनीहरू नोटहरू चाहिँ, एकचोटि हेर्नु न, नत्र मिल्छ भने म राखिदिन्छु सरलाई भनेर है। अरू केही क्वेसन्स? अहिले केही क्वेसन छैन भने पनि पढ्दै गएपछि केही क्वेसन आयो भने पनि you can ask me in WhatsApp group, अरू मलाई नै टेक्स्ट गरेर सोद्धा पनि हुन्छ। अहिलेको लागि चाहिँ मैले सेसन इन्ड गरिदिएँ है त। त्यसो भए अझै एडमिट भइरहनु भएको छ।
ओके, अब यो रेकर्डिङ चाहिँ सायद हजुरहरूलाई युट्युबमा पनि अभाइलेबल हुन्छ, अरू वेबसाइटमा पनि अभाइलेबल हुन्छ। त्यहाँबाट केही छुटेको छ भने हेर्दा भयो। एन्ड if any question छ, कन्फ्युजन छ भने मलाई टेक्स्ट गरेर सोद्धाखेरि पनि हुन्छ है त। ल, all the best everyone, राम्रोसँग पढ्नु होला है। Thank you everyone, have a good day.